तिनै लोकका सृष्टिकर्ता मेरो महान अनुकारी पिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र हाम्रो नेपालमा मात्र सीमित नभएर अहिले विश्वमै प्रख्यात हुनुभएका हाम्रा सर हजुर सुशीला म्याम हजुर र प्रकाश सर हजुरको समस्त घर फ्यामिलीलाई म शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको अझ भरिपूर्ण आशिष भन्न चाहन्छु। र साथमा साथ हातमा हात दिनुहुने जति पनि ईश्वरले चुनेर ईश्वरले रुचाएर जुन टाढा टाढाबाट ईश्वरको प्यारा प्यारा अगुवाज्यूहरू, लिडरज्यूहरू, केन्द्रीय लिडरज्यूहरू, सम्पूर्ण ईश्वरको प्यारा सन्तानहरूलाई म देहाको तर्फबाट शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो हेमजत शाह पनि सत्यताको बिउ लिएर रोप्नुहुने हाम्रा दिनेश सर हजुर र बुद्ध म्याम हजुरलाई पनि उहाँको समस्त घर फ्यामिलीलाई म शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरको योजना आज ईश्वरले खडा गर्नुभएको छ स्वयं ईश्वरको कार्य गर्नलाई होइन, ईश्वरको योजना अनुसार जे पनि बोल्नेछु, जे पनि हुनेछ स्वयं ईश्वरको योजना अनुसार नै हुनेछ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। परमेश्वर पिताको लागि सबैजना शिरभन्दा माथि ल एकदमै तालीले सम्मान गर्नुहोला। र सोमबारको शिक्षाको दिन होइन, आज जति पनि सुरु भइसकेको छ समय र हामी समयअनुसार चल्नुपर्दछ र ईश्वरले सिकाउनु भएको छ हामीलाई हरेक कुरा होइन, जे ईश्वरले सिकाउनुहुन्छ हामी त्यही नै गर्नेछौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र समय रहेको छ पहिलो भजनको लागि। भजनको लागि म्यामहरू आइसक्नु भएको छ। ईश्वरको लागि धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
अब हुन्न केहीको पनि विश्वास गरेपछि, अब हुन्न केहीको पनि विश्वास गरेपछि, फुल्छ जीवन परमेश्वरको आशिष परेपछि, मन बनाउनु पर्छ। सृष्टिकर्ता ईश्वरलाई चिन्न, धन बनाउनु पर्दैन, मन बनाउनु पर्छ। ए धन बनाउनु पर्दैन, मन बनाउनु पर्छ। ए धन बनाउनु पर्दैन, मन बनाउनु पर्छ। हो मन बनाउनु पर्छ। महिमा गरौँ उनकै सधैँ प्रार्थनामा जुटी, महिमा गरौँ उनकै सधैँ प्रार्थनामा जुटी, अन्य अन्य भाषा गरौँ विश्वासी नछुटी, मन बनाउनु पर्छ। सृष्टिकर्ता ईश्वरलाई चिन्न, धन बनाउनु पर्दैन, मन बनाउनु पर्छ। ए धन बनाउनु पर्दैन, मन बनाउनु पर्छ। ए धन बनाउनु पर्दैन, मन बनाउनु पर्छ। हो मन बनाउनु पर्छ। हिले धापमा परेकोलाई उद्धार गर्ने पिता, हिले धापमा परेकोलाई उद्धार गर्ने पिता, नभेटिन्छ कुनै जातमा न त धर्मसित, मन बनाउनु पर्छ। सृष्टिकर्ता ईश्वरलाई चिन्न, धन बनाउनु पर्दैन, मन बनाउनु पर्छ। ए धन बनाउनु पर्दैन, मन
रहेको छ गवाईको होइन, ईश्वरले दिनुभएको एकदम ठेट र क्रियाशील एकदमै गवाईहरू परमेश्वरले हरेकलाई दिनुभएको छ। समय रहेछ गवाईको लागि एकदमै परमेश्वरले दिनुभएको ठेट गवाई मात्र बटाइदिनु होला। एकदमै समयलाई मध्यनजर राखेर एकदम फिल्टर गरेर बोलिदिनु होला। कस्तो बोल्दा परमेश्वरमा उचित हुन्छ भनेर जानेर बोलिदिनु होला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। गवाईको लागि म्याम हजुरहरू आइसक्नु भएको छ, त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा।
धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा सबैजनाले परमेश्वर पितालाई हात माथि लाएर शिरभन्दा माथि लाएर जोरदार तालीले सम्मान गर्नुहोला। र धन्यवाद गर्छु हाम्रो अग्रज अगुवा होइन, पहिला टाढेबाट भन्थ्यो भने म अहिले नजिकबाट नै सम्मान गर्न चाहेँ। हाम्रो प्रकाश सर, सुशीला मामला टाढे नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् र ईश्वरलाई करोड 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 धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त त्यसै गरी होइन, हिजोको दिनमा एकदमै बिस्तारामा परेको बेलामा, लडेको बेलामा, ढलेको बेलामा होइन, कहाँ गएर उद्धार पाम्ला, कहाँ गएर शान्ति पाम्ला भनेर खोज्दै हिँडेको बेलामा मलाई परमेश्वरको सुसमाचार सुनाउनु हुने मेरो दिदी, उहाँलाई पनि यहाँ त आउनुभएको छैन, उहाँलाई टाढेबाट भए पनि नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त त्यसै गरी मलाई ग्रहण गर्नुहुने तारा म्याम र मलाई चङ्गाइ गर्नुहुने सरलाई पनि म एकमुष्टमा उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त त्यसै गरी होइन, मेरो घर अर्घाखाँची, मेरो नाम रञ्जना, म अर्घाखाँचीबाट हिजो आएको। परमेश्वरको योजना आज मलाई यो ठाउँमा लिएर यसरी अडाएर खडा गराउनु भयो, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी जति पनि परमेश्वरका पवित्र सन्तानहरू, जनहरू, लिडरहरूलाई म रञ्जनाको तर्फबाट एक मुष्टमा उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस्। र त्यसै गरी हाम्रो सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष। र म गवाईतर्फ लागेँ होइन, मैले परमेश्वर चिनेको त 5 वर्ष पुरा भइसकेको छ होइन। म परमेश्वर चिन्दा, म यहाँ आउँदा म कस्तो थिएँ, आज म कस्तो छु, म आफूलाई देख्दा एकदम गर्व लाग्छ कि होइन, हाम्रो पिता यति महान हुनुहुन्छ भनेर। हिजोको दिनमा म कस्तो भएर यो भित्र ईश्वर एकदम परमेश्वरको यो भित्र पसेको थिएँ, त्यतिखेर म एकदमै गलेको थिएँ, लत्रेको थिएँ होइन। त्यति बेला मलाई सानैदेखि एकदमै बिरामी हुने, टाउको दुख्ने, पेट दुख्ने, सानैदेखिको रोगी यस्तो थिएँ होइन। तर संसारको बेलामा त म रोगी थिएँ होइन। त्यसै गरी अहिले मलाई जब मैले परमेश्वरको सुसमाचार सुने, मलाई दिदीले त पहिले सुनाउनु भएको थियो, तर दुष्टले मलाई चुन्न दिएको थिएन, सुन्न दिएको थिएन। तर आज परमेश्वर पिताले मलाई यहाँ बोलाउनु भयो होइन, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। रोगहरू त अनगिन्ती थियो होइन, गनी साध्य छैन, भनी साध्य छैन आज होइन। तर परमेश्वरले टाउको पेट दुख्ने मात्र रोग नभएर मलाई त्यो त सामान्य थियो, तर मलाई एकदमै मेरो बिहा भइसकेपछि म 21-22 वर्षको उमेरमा मलाई एकदम फेरि पाठेघरको समस्या आयो। अनि त्यति बेला बल्ल मैले परमेश्वर चिन्न पाएँ होइन। अनि जब मलाई पाठेघरको समस्या आयो, मलाई पोल्ने होइन, एकदम ब्लडहरू नहुने, इन्सुरेन्स हुँदाखेरि त्यस्तो भयो। अनि त्यसपछि मलाई दिदीले आउन त, तिमीलाई म कति भने तिमी आएनौ, यहाँ कस्तो समस्याहरू ठिक हुन्छ, रोगहरू ठिक हुन्छ, आऊ भनेपछि मलाई त्यति बेला मलाई परमेश्वरले बोलाउनु भयो, हे मेरो सन्तान होइन, तिमी आऊ मेरो राज्यमा, तिमीलाई मैले सृष्टि गरेको, तिमीलाई मैले रचना गरेको होइन, तिमी आऊ मेरो राज्यमा, तिमी निको हुन्छौ भनेर जसरी मलाई बोलाउनु भयो, त्यसै गरी आज परमेश्वरले निको बनाएर पनि देखाउनु भयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी यति बेला आएर बसेको थिएँ, बस्दाखेरि त्यतिखेर संसारको मन भर्खर आएर मैले ग्रहण गरेको थिएँ होइन। गरेपछि फेरि मलाई एकदमै हालत आयो र यहाँ बस्दा बस्दा फेरि मलाई हिँड भयो हस्पिटल भनेर म साई अर्चना हस्पिटलमा गएँ। त्यहाँ जाँदाखेरि होइन एकदमै त्यहाँ भन्नुभयो तिम्रो ब्लड जमेको छ, 18 ml छ भन्नुभयो। त्यसपछि औषधि दिनुभयो एक हप्ताको, अनि भएन, एकदमै फेरि गाह्रो भयो। त्यसपछि अनि म फेरि हस्पिटल गएर सफा गरेँ। गरिसकेपछि त्यो रिपोर्ट 13 दिनको दिन आउने थियो होइन, म रिपोर्ट लिन गएँ, शनिबारको महिमा थियो। त्यति बेला म रिपोर्ट लिँदाखेरि म ईश्वरसँग प्रार्थना गर्दै गएको थिएँ, मलाई थाहा थिएन मलाई के भएको छ भनेर। अनि डक्टरले बोलाउनु भयो होइन, बोलाउनु भएपछि तपाईँको पाठेघर फाल्नुपर्छ होइन, तपाईँ 3 महिनापछि आउनु भनेर यसरी बोलाउनु भयो कि होइन। मैले डक्टरसँग प्रश्न गरिनँ कि मलाई के भएको छ, के कारणले फाल्न पर्यो भनेर मैले भनिनँ। अनि त्यसपछि जब मैले त्यो रिपोर्ट छोपेर म गेटमा आएँ, मैले भने पिता आज त हजुरको शनिबारको महिमा छ नि, म त हजुरको राज्यमा जाँदैछु नि होइन, यो के भएको छ तपाईँ जान्नुहुन्छ है, म त केही पनि जान्दिनँ, हजुरले बोलाएर हजुरले चुनेर यो राज्यमा आएँ। यो दुष्ट शैतान बोलेको 3 महिनापछि त के म यहाँ जिन्दगीभर पनि यो हस्पिटल टेक्न नपरोस् भनेर त्यो रिपोर्ट लिएर म रुँदै यहाँ आउँदाखेरि यहाँ बसेर सुनेपछि लकडाउन भयो। त्यसपछि म घर गएँ। त्यतिखेर अर्घाखाँचीमा हाम्रो महिमा छैन होइन, म अनलाइन महिमामा जुट्छु, म शाखामा जान्छु होइन, अनि गोरीसिंगे शाखा सालजनी शाखामा जुट्छु। अनि त्यसपछि म त्यतिखेर लकडाउन भयो, मैले मोबाइलमै सुनेर जति बेला पनि ईश्वरसँगै कनेक्ट रहेँ होइन, जति बेला पनि ईश्वरसँगै रहेँ, म ईश्वरसँगै बसेँ, ईश्वरसँगै भुलेँ, ईश्वरसँग एक्लै गवाई भन्ने, एक्लै भजन गाउने गर्दा गर्दै परमेश्वर पिताले त्यो समस्या कहाँ हटाइदिनु भयो थाहा नै भएन। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। त्यसपछि त 3 महिनापछि होइन मलाई जिन्दगीभर त्यो हस्पिटल टेक्न पनि नपर्ने बनाइदिनु भयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मेसी येशूको नाउँमा। त्यसपछि मेरो छोरी पनि भयो, मैले नानीलाई लिएर आएको छु, सब उठेर देखाइदिनु होला दिदी। मेरो छोरी यस्तो छिन् कि परमेश्वर पिताको सन्तान हुन् होइन। उनी मैले जब मलाई डेलिभरी हुँदा पनि मैले ईश्वरसँग मागेर मेरो छोरीलाई मैले त्यो पेट दुख्ने क्रममा पनि मैले परमेश्वरसँग मैले चिच्याइनँ कि मैले ईश्वरसँग मैले अन्य भाषा गर्दै मेरो छोरीलाई जन्माएपछि होइन यस्तो छोरी जन्मेको छ, मामु मलाई केही भयो भने चङ्गाइदिनु न, तपाईँले मलाई सन्चो हुन्छ भन्ने परमेश्वरले सन्तान दिनुभएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो पिताले भन्नुहुन्छ नि होइन, हे मेरो सन्तान, जन्म र मृत्यु त मेरो हातमा छ, तर मेरो बच्चा होइन दिनमा आउने महामारी र रातमा आउने नडरा, दिनमा आउने महामारी र रातमा आउने बाढसँग नडराऊ, किनकि जो अन्तिमसम्म स्थिर रहन्छ त्यसले के पाउँछ त जीवनको मुकुट पाउँछ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो पिता महान हुनुहुन्छ। आज यसरी मलाई 5 वर्षको अवधिभरमा मलाई यसरी यो ड्यासमा उभिएर गवाई भन्न पाएँ, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फेरि पनि म ठुला ठुला गवाई लिएर परमेश्वर पिताले पक्कै दिनुहुनेछ र होइन भन्दै यो ड्यासबाट बिदा हुन चाहन्छु। मेरो सबैजनालाई फेरि पनि एकमुष्टमा उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष, आमेन।
अन्तर्यात्मी परमात्मा पिता परमेश्वर, संसारका ब्राह्मण र परमात्मा पिता परमेश्वर, हजुरले हृदय आत्मादेखि धन्यवाद गर्दछु। गुरु येशू मसीहको नाउँमा परमात्मा पिता परमेश्वरको योजना आज मलाई गवाईमा चुन्नुभयो पिता। मेरो ठुलो इच्छा धेरै रहर थियो, रहर भन्दा नि मेरो परमात्मा पिता परमेश्वरले मेरो भान्जीको कारण मलाई परमेश्वर पिताले गवाईमा चुन्नुभयो पिता। मेरो रहरले नहुँदो रहेछ, हजुरको इच्छा चाहले हुँदो रहेछ पिता। मेरो सोचले नहुँदो रहेछ, हजुरको सोचले भयो पिता। सच्चाइ आएको थिएँ, मेरै कारण आएको थिएँ परमात्मा पिता परमेश्वर। आज ईश्वरको योजना परमेश्वर पितालाई जब रोमी 10:9 अङ्गीकार गरेदेखि परमात्मा पिता परमेश्वरले आत्मामा र गुरु येशू मसीहले शिरमा राखेदेखि परमात्मा पिता परमेश्वर संसारिक गुरुले पैताल मुनि राखेर टेकेर हिँड्न सक्ने योग्य बनाउनु भएको छ पिता। र मलाई सँग मेरो गवाई छुट्नुभयो पिता भनेर मनमा नै प्रार्थना मागिरहेको थियो। तर ईश्वरको योजना हेर्नु त कति ठुलो महान हुनुहुन्छ हाम्रो परमात्मा पिता परमेश्वर। सर्वप्रथम धन्यवाद हाम्रो सुशीला म्याम र प्रकाश सरलाई पनि हृदय आत्मादेखि नम्र नमन व्यक्त गर्न चाहे परमात्मा पिता परमेश्वर। उहाँहरू नभएको भए हामी यसरी दलदलमा परेकाहरूलाई हामी मरेकाले उठाउनु हुन्थेन परमात्मा पिता परमेश्वर। म मात्र होइन, सारा संसारले उद्धार गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर हाम्रो निम्ति उठ्नुभयो, जागरण बस्नुभयो परमात्मा पिता परमेश्वरको योजना सच्चाइ त मेरै कारण आएको थिए र मलाई सच्चाइसम्म सुसमाचार दिएर ल्याउनु हुन्थ्यो। मेरै देउरानी सुन्थे म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष सधैँ सर्वदा जहाँ जस्तो सुकै अवस्थामा भए पनि र मलाई ग्रहणसँगै गराउनु हुने हाम्रै पाइपलाइन शाखा भक्तपुर पाइपलाइन शाखाका मङ्गलदेवी म्याम र राम सरले पनि मेरो भित्री आत्मादेखि नम्र नमन व्यक्त गर्न चाहे परमात्मा पिता परमेश्वर। जस्तो सुकै कठिनै अवस्था आए पनि उहाँहरू उच्च स्थानमा सधैँ सर्वदा ईश्वरको स्वर्गको फलभन्दा आशिषको साथ जितको यापको आत्माको साथ राख्नुहोस् पिता, राखिसक्नु ईश्वर। धन्यवाद छ परमात्मा पिता परमेश्वर। गवाई कहाँबाट सुरु गरौँ परमात्मा पिता परमेश्वर? हजुर हुन्छ, हजुर जान्नुहुन्छ परमात्मा पिता परमेश्वर। जहाँ जस्तो सुकै ठाउँबाट हजुरहरू उपस्थिति हुनुभयो, यसै पोखरामा महासागरमा गएर पाइला टेकेर गवाई सुन्नुपर्छ, शिक्षा वचन दिनुपर्छ, सबैले उत्साहित पार्नुपर्छ। मैले पनि शिक्षा वचन लिनुपर्छ र मेरो शाखामा गएर सुनाउनुपर्छ, छराउनुपर्छ, सबैले उत्साहित गर्नुपर्छ भनेर हातमा हात साथमा साथ दिएर साथ साथमा आउनुहुने हाम्रो लिडर म्याम हजुरले पनि र ईश्वरको पवित्र आत्माबाट जन्मिएको जनहरूले पनि मेरो हृदय आत्मादेखि नम्र नमन व्यक्त गर्न चाहे परमात्मा पिता परमेश्वर। हाम्रो मङ्गलदेवी म्याम हजुर, राम सर हजुर, हजुर मेरो छातीमा अङ्गमा सङ्गमा र परमात्मा पिता परमेश्वर हाम्रो प्रकाश सरले पनि सुशीला म्याम पनि मेरो हृदय आत्मामा छ परमात्मा पिता परमेश्वर। सच्चाइ त होइन, आज म कस्तो अवस्थामा थिएँ, म पाठेघरको समस्या लिएर छातीमा किला ठोक्ने जस्ता समस्याले म दिनरात सुत्ने थिएन। म सबै ठाउँमा भौतारेर हिँडेँ, धेरै खर्च गरेँ, हस्पिटलमा सबै ठाउँमा धाएको थिएँ। तर संसारिक गुरुले भन्थे तिम्रो अन्तिम अवस्थामा पुगिसकेको छ, तिम्रो आत्मा शैतान दुष्टवालाको आत्मा छ, तिम्रो उपचार हुने छैन, तिमी उद्धार हुने पाउने उद्धार छैन, सुधार छैन हाम्रोकोमा भन्नुभएको थियो। तर हस्पिटलको ठाउँमा गएँ त हस्पिटलमा पनि केही देखाउँदैन थियो रिपोर्टमा। तर म भन्थेँ परमात्मा पिता परमेश्वरलाई, त्यो बेला त मैले परमेश्वर भन्ने जानेको थिएन। मैले भगवान् मलाई यदि क्यान्सरै होस् बरु म त्यही अनुसारको डबल डोजको औषधि खाएर म उपचार गर्छु, निको हुन्छु, मेरो सानसाना बालबालिका छ, मेरो छोरछोरीहरू छन् भनेर म ईश्वरसँग माग्थेँ। तर ईश्वरको योजना यही रहेछ, हजुरको महाराज्यमा आएर बोल्नु रहेछ परमात्मा पिता परमेश्वर होइन। नयाँ म मरेको थिएँ, म 11 वर्षसम्म थलो भएको थिएँ, आजभन्दा भोलिभन्दा मैले गलिसकेको थिएँ, मैले खाइसकेको थिएँ। परमात्मा पिता परमेश्वरको सन्तान रहेछ त यसरी बोल्न सक्ने हिम्मत दिनुभयो होइन। परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। र कति पनि मेरो गवाही त छँदैछ परमात्मा पिता परमेश्वरको योजनाद्वारा फेरि पनि यही ठाउँमा भन्न सक्ने योग्य ईश्वरले मलाई बनाउनु हुनेछ। र मलाई हाम्रो शाखामा पनि परमात्मा पिता परमेश्वरको योजनाद्वारा 26 वर्षसम्म डिप्रेसनमा गएर जग्गा जमिन बेचेर भौतारिएर आएकाहरूले पनि परमात्मा पिता परमेश्वरले हाम्रो पोहोरको वर्षमा पुसको फेलोसिपको दिनमा पनि हाम्रो सर हजुरले पनि, हाम्रो राम सर र हाम्रो मङ्गलदेवी म्यामले त्यस्तो बिजी टाइममा पनि म गर्दिनँ भन्नु भएन, उहाँलाई एकदम उद्धार सुधार गर्नुभयो, अन्य भाषा गरेर भल र चङ्ग गरेर त्यही भवनको उद्घाटनको भोलिपल्ट फलाम बोकेर त्यो सबै सामान बोक्न सक्ने हिम्मत ईश्वरले दिनुभयो पिता। यसमा हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। परमात्मा पिता परमेश्वर शाखाको गवाही त धेरै छैन, धेरै छ। परमात्मा पिता परमेश्वर 7 दिन 10 दिन भने पनि कहिले सकिने छैन। र आज म भान्जीको कारण यस स्टेजमा आएको थिएँ। परमात्मा पिता परमेश्वर मेरो आउने योजना थिएन, पिता परमेश्वरको योजनाद्वारा मलाई उठाउनु भयो। मैले 3 चोटि आएँ, 2 चोटिसम्म त मैले भान्जीले कर गरेको थिएँ, तर तिम्रो करले हुँदैन, मेरो सन्तान उसको इच्छा चाहत उसले सुसमाचार पाएको छ, ग्रहण पाएको छ, म उठाएर ल्याउँछु तिमीलाई, तिमी ढुक्क भएर बस मेरो सन्तान भन्ने मेरो आत्मामा अगुवाई दिनुभएको थियो परमात्मा पिता परमेश्वरले होइन। र आज ऊ त्यहाँ पोलमा बसेर कराइरहनु भएको मेरो भान्जी हो परमात्मा पिता परमेश्वर। उहाँलाई 10 वर्षसम्म डिप्रेसनमा पुर्याउने र उहाँको आमाले आफ्नो जग्गा जमिन बेचेर उहाँलाई 22-23 लाख पनि खर्च गरिसक्नुभयो र मानसिक हस्पिटलमा पनि 6 महिनासम्म उपचार गर्नुभयो, तर त्यहाँ पनि उद्धार सुधार पाउनु भएन र 50-60 हजार एक दिनको लागि धामी झाँक्रीले पनि यसरी खानुभयो होइन। हुन त हामी गएर मात्र उहाँले खानुभएको हो, उहाँले हामीले नराम्रो भन्नु हुँदैन होइन। तर परमेश्वरको योजना अनुसार आज उहाँ चिच्याएर बसिरहनु भएको छ। मेरो घरपट्टिको सपोर्ट कोही पनि थिएन। परमात्मा पिता परमेश्वर म सच्चाइमा गएँ भनेर मेरो सर हजुरले तिमीलाई डिभोर्स दिन्छु, तिमी जहाँ छौ जहाँबाट आएको त्यही ठाउँमा जाऊ, तिमी सच्चाइ कसको कुरो सुनेर जान्छौ, को देखेर जान्छौ, तिमी सत्य आइमै होइन, तिमी बिग्रेको छौ त्यो ठाउँमा गएर। मलाई त्यस्तो नराम्रो ट्याग लगाइदिनु भएको थिएन, तर मपट्टि साथ सपोर्ट दिनुहुने मेरो आमाज्यू हुनुहुन्छ होइन। जब मैले त्यो घरमा बिहे गरेर आएदेखि मेरो आमाज्यू हुनुहुन्छ, मेरो दिदी हजुरले अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। मेरो घरपट्टिको साथ सपोर्टमा मेरो दिदी, मेरो आमाज्यू दिदी हुनुहुन्छ, उहाँलाई दुःख कष्ट पर्दाखेरि म किन पछि हट्नु होइन। परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। परमात्मा पिता परमेश्वर आजको गवाही शिक्षा वचन भन्दा पनि परमात्मा पिता परमेश्वर शिक्षा वचन त भन्नुपर्ने नै थियो। परमात्मा पिता परमेश्वरको योजना गवाही नै यही मुखमा ईश्वरले इस्तेमाल गर्नुभयो पिता। क्षमापन परमात्मा पिता परमेश्वर अब आउने दिनहरूमा शिक्षा वचन लिएर आउनेछु, एकदम दरिलो आत्मा लिएर आउनेछु परमात्मा पिता परमेश्वर। हे ईश्वर परमात्मा, आज यति भन्दा मेरो गवाहीले हजुरहरूको घर परिवारमा दबाई मिलिसकेर हजुरहरूको गवाही शिक्षा वचन दबाईद्वारा मेरो घर परिवारमा र मेरो भान्जीले पनि ईश्वरको भरिपूर्ण आशिष र आजकै दिनदेखि भल र चङ्ग भइसक्यो भन्दै हाम्रो अग्रज अगुवा हाम्रो सुशीला म्याम र प्रकाश सरलाई पनि, हाम्रो आन्तरिक आत्मा हाम्रो मङ्गलदेवी म्याम र हाम्रो शाखाको लिडरहरूले पनि र हाम्रो राम सर अगुवालाई माता पिता भन्न चाहन्छु। परमात्मा पिता परमेश्वर यति भन्दै मेरो गवाही यही छोड्दै र म यही स्टेजबाट म ओझेल भन्न चाहेँ। परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा, आमेन।
सर्वशक्तिमान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज सत्यताको बाटो देखाइदिनु भयो। ईश्वर आत्मामा हुनुहुन्छ भने चिनाउनु हुने हामी सबैको अग्रज अगुवा हुनुहुन्छ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरको समस्त परिवारमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा केन्द्रीय लिडर सरजी म्यामजी, क्यामेराम्यान सरजीहरू, जति पनि म्युजिकमा रहनुहुने सरहरू समस्तमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र शाखा शाखाबाट आउनुहुने शाखा प्रमुख उपप्रमुख लिडर सरजी म्यामजी समस्तमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु।
येशू मसीहको नाउँमा त म आएको खुर्दीखोला शाखाबाट मेरो खुर्दीखोला शाखाको प्रमुख हुनुहुन्छ सबिना म्याम हजुरलाई नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज ईश्वर चिनेको पनि 7 वर्ष भयो। यसमा सर्वशक्तिमान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज गवाई भन्नुपर्दा त आज यस स्थानमा आएर बोल्न पाउने म एकदमै भाग्यमानी होइन। त यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। आज भाग्यमानी ठानेको छु। त आज यही नै ठुलो गवाई हो मेरो निम्ति होइन। आज यस ठाउँमा पहिलोचोटि एकदम आएर गवाई भन्दैछु। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा मैले ईश्वर चिने कि मैले आफ्नै कारणले होइन, रोगले भन्दा पनि शोकले परमेश्वर चिनेको थिएँ कि रोग त भित्रभित्र थियो होला, तर पनि घरमा अशान्ति थियो होइन, खुसी थिएन, आनन्द थिएन। कहाँ गएर उद्धार पाउँछ होला, कहाँ गएर शान्ति पाउँछ होला भनेर भौतारिएर रुँदै रुँदै भित्रै बसिरहेको अवस्था थियो भने आज परमेश्वरले आफ्नो काखमा दाहिने बाहुलीमा टपक्क टिपेर उच्च स्थानमा राख्नुभयो। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा घर परिवारमा मेलमिलाप थिएन, सधैँ झै झगडा हुने, श्रीमानबाट पनि 2 महिना 3 महिना टाढा बनाएको थियो, फोनै नगर्ने होइन कि पैसै नपठाउने त्यस्तो समस्या देखाएको थियो भने जब परमेश्वरमा होइन कि मेरो घर त चितवन माडी, तर हाल म 7 वर्ष भयो यस खुर्दीखोला शाखामा आएर होइन कि मेरो अगुवाद्वारा शिक्षा वचन खान्छु। फेरि पनि उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त्यस बेला एकदम श्रीमानको अत्तो पत्तो थिएन। जब यस ठाउँमा आएर जुट्दै गएँ, भजनद्वारा उत्साहित हुँदै गएँ, मेरो ईश्वरले मेरो पुकारलाई सुन्नुभयो र उहाँद्वारा उत्साहित हुँदै गएँ त होइन आज ईश्वरले फोन गर्ने श्रीमानलाई होइन मसँगै बस्ने योग्यको बनाउनु भयो। यसमा सर्वशक्तिमान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा बाबु नानीहरूमा त्यस्तै ज्वरो आउने समस्या थियो कि 15-15 दिनमा हस्पिटल लानु पर्थ्यो भने आज जुन दिनदेखिबाट रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनदेखिबाट आज ईश्वरले होइन हटाउनु भयो। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज बाबुको हात मड्किएर एकदम सुन्निएको थियो, फुल्लिएको थियो होइन। जो लकडाउनको समय थियो त्यति बेला मसँग 1 रुपियाँ पैसा पनि थिएन। त हस्पिटल लैजाउँ भने पनि मैले परमेश्वरमा ग्रहण गरिसकेको थिएँ, ईश्वरमा विश्वास गरेको थिएँ। त त्यो समयमा पनि मसँग जति छ पिता म त्यति आदर सम्मान गर्छु र हजुरले यो छोराको जसरी भए पनि हातलाई ठिक बनाउनु पर्छ भनेर होइन यसरी मन बनाएर अगाडि बढेँ। त ईश्वरले एकदमै 3, 4, 5 दिनको दिनमा त्यो हातलाई माथि लान सक्ने योग्यको ईश्वरले बनाउनु भयो। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा ममा पनि गानो गोला ग्यास्ट्रिकहरू थियो होइन। हिजोको दिनमा औषधि बोकेर हिँड्नु पर्थ्यो, घरमै औषधि ल्याएर नटुटाइकन खानु पर्थ्यो भने आजको दिनमा ईश्वरले हटाउनु भयो। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हिजोको दुःखको जीवनलाई हटाउनु हुने हाम्रो ईश्वर यति महान हुनुहुन्छ। आज होइन तिमी थाकेका र बोझले दबिएका हौ, म कहाँ हो, तिमीहरूलाई म विश्राम दिनेछु भन्ने यो वचनले आज होइन साँच्चीकै हाम्रो जीवनमा कार्य गरेर देखाउनु भएको छ। आज त्यस ठाउँमा ईश्वरले लिडरको रूपमा चुन्नु भएको छ। यस ठाउँमा नानी सानो भएको कारणले धेरै जुट्न नपाए पनि म आफूले भ्याउँदासम्म ईश्वरले मलाई जुटाउनु भएको छ। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त मेरो शाखामा पनि होइन त्यस्तै समस्या थियो कि एकदमै एकजना आमा हुनुहुन्थ्यो होइन कि 40 वर्षसम्म एकदम काम्ने छोप्ने एकदमै होइन त्यस्तो समस्या भएर आउनुभएको, हस्पिटल पनि जानुभएको पहिला त होइन कति पैसा खर्च गर्नुभएको, तर होइन जब 40 वर्षसम्म त्यो सताउँदा कस्तो भयो होला हामीलाई त होइन एक महिना सताउँदा पनि कति गाह्रो हुन्छ भने त्यो समयमा त्यो आमालाई कस्तो भयो होला होइन। त उहाँले फेरि पनि पहिला जुट्नु भएको फेरि बिचमा छोड्नु भएको रहेछ। त पछि फेरि यही शाखामा खुर्दीखोला शाखामा आउनुभयो त फेरि होइन कि अन्य हाम्रो अग्रज अग्रद्वारा एकदमै चङ्गाइ गर्नुभयो अन्य भाषाद्वारा होइन। त अनि एकदमै भलाचङ्ग भएर अहिले जुट्ने योग्यको बनाउनु भएको छ। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा ईश्वरको राज्यमा आज होइन उत्साहित हुँदै जाँदा हाम्रो म्याम हजुरलाई उच्च सम्मान, सर हजुरलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा आज सर हजुर म्याम हजुरको अगाडि आएर बोल्न पाउँदा यति भाग्यमानी होइन ठानेको छु। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा होइन सानो भए पनि तिम्रो निम्ति ठुलो गवाई हो मेरो सन्तान, तिमी उठ, तिमी बोल, तिमीलाई बोल्न सक्ने शक्ति सामर्थ्य म दिन्छु भनेर आज उठाउनु भयो। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा हाम्रो अग्रज अगुवा सबिना म्याम हजुरको पनि एकदमै महिना एकदमै उस थियो होइन, सेतो पानी बग्ने समस्याहरू थियो एकदमै होइन, कति वर्षसम्म एकदमै प्याडहरू हाल्नुहुन्थ्यो, हरेक ठाउँमा जाँदा पनि प्याड लिएर हिँड्नुहुन्थ्यो होइन, कि मलाई पनि सेतो पानी बग्ने समस्या थियो। त उहाँले गवाई बताउनु भयो त अनि मैले पनि त्यही गवाईलाई खेलाएँ त आज भलाचङ्ग राख्नुभयो, म्याम हजुरलाई पनि भलाचङ्ग भएको छ होइन। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा समय त धेरै गइसक्यो होइन, बोल्ने इच्छा र चाहत ईश्वरले आज धेरै दिनुभएको छ, तर आज होइन समयको कमी कमजोरीले गर्दा हामीले छोटो मिठो गरेर बोल्नुपर्ने हुन्छ। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा भन्दै मेरो यिनै गवाईले हजुरहरूको समस्त परिवारमा फल आशिष मिलिसके। यसमा सर्वशक्ति महान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा।
म परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाम ईश्वर कुनै ठुटामा बुटामा नै आफ्नै आत्मामा हुनुहुन्छ, ईश्वर हुनुहुन्छ भनेर चिनाउनु नि सधैँ टाढैबाट भन्थ्यो। आज साथमै बसेर सर म्यामको पासमा आएर महिमा गर्नु, सर हजुर म्याम हजुरको समस्त परिवारमा शिर झुकाई उच्च नमन, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहेको भन्दै ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा केन्द्र लिडर सर हजुर म्याम हजुर समस्त समस्त ईश्वरको पवित्र निर्दोष सन्तानमा एकै मुष्टमा शिर झुकाई उच्च नमन, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहेको भन्दै क्यामेरा पर्सन सर हजुर, म्युजिक पर्सन सर हजुर, म पनि शिर झुकाई उच्च नमन, ईश्वरको भरिपूर्ण आशिष त सदा सर्वदा रहिरहेको भन्दै ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा ईश्वर चिने त मेरो कारणले सुसमाचार सुनाउने साथी हजुर त ग्रहण चङ्गाइदिनु भयो म्याम हजुर ठुलो मम्मी हजुर समस्त परिवारमा शिर झुकाई उच्च नमन, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहेको भन्दै ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा त ईश्वर नचिन्दै गरेको दिन एकदम दुःखमा थियो, दलदलमा थियो, डिप्रेसनमा पुग्थ्यो, ममा अनगिन्ती रोग थियो, त मैले संसार धाइसकेको थियो, उधार मैले कहीँ गएर पाएको थिएन। त समस्यासँग म भाग्दै भाग्दै परदेशमा गएको थियो, परदेशमा पनि समस्याले मलाई छोडेको थिएन। जुन दिन परमात्मा परमेश्वर पिताको मेसेन्जर महिमा गर्दै गयो, परमात्मा परमेश्वर पिताको त परमात्मा परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु। त्यो दिनदेखि परमात्मा परमेश्वर हरेक रोगलाई परमात्मा परमेश्वर पिताले भलो चङ्गा राख्ने परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा तानी आत्माले मेरो परिवारलाई लुटेको थियो, तहस नहस गरेको थियो। त्यो समय पनि मैले मन कमजोर गरेन, त्यो समयमा मैले ईश्वर चिनेको थिएन। परमात्मा परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा परमात्मा परमेश्वर पिता सारा परिवार लुट्दा पनि आज परमात्मा परमेश्वर कुनै मन कमजोर नगरिकन परमात्मा परमेश्वर पिताको महिमा गर्ने योग्यको पिताले बनाए परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। त मसीह येशूको महासागरमा मेरो पिताले ल्याउनु भयो परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा मेरो योजना होइन पिताको योजना, अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशू ग्रहण चङ्गाइ गरेर त शैतानी आत्माले मलाई यति धेरै हालात र समस्या ल्याइदियो। परमात्मा परमेश्वर मृत्युको मुखमा पुर्यायो त परदेशको ठाउँमा परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु। त मसीह येशूको नाममा मरेको भनेर डक्टरले मलाई मृत्यु घोषणा गरिसकेको थियो, 72 घन्टा भइसकेको थियो म मरेको। त परमात्मा परमेश्वर पिता हरेकको बिन्ती पुकार परमात्मा परमेश्वर पिताले सुन्नुभयो त आज मलाई जीवित हजुरहरूको माझमा खडा गर्नुभयो। परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा त्यसै क्रममा मेरो शरीरबाट यति धेरै साउसाउनीले हस्पिटल लानुहुन्थ्यो, मेरो शरीरमा केही देखाएको थिएन। त परमात्मा परमेश्वर पिता स्वर्गको परमात्मा परमेश्वर पिता कुनै पैसा नलाइकन परमात्मा परमेश्वर त्यो हरेक त्यो शैतानी आत्माले राखेकोलाई परमात्मा परमेश्वर पिताले येशू मसीहमा हटाउनु भयो। परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा परदेशको ठाउँमा त कोही छैन, आफ्नो साथमा ईश्वर मात्रै हुनुहुन्थ्यो। पटक पटक शैतानी आत्माले मलाई मृत्युको मुखमा पुर्याएको थियो। त परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा म दिनमा चाहिँ 2-3 चोटि बेहोसी अवस्थामा पुगेको रहेछ। साथीहरूले बोलाउनुहुन्थ्यो, साउ साउनी सबै ड्युटी जानुहुन्थ्यो। त कोही थिएन मेरो साथमा, एक मात्रै परमात्मा परमेश्वर पिता हुनुहुन्थ्यो। परमात्मा परमेश्वर पिताले भला चङ्गा राखेर आज आफ्नो नेपालमा ल्याएर महिमा गर्ने योग्यको आज पिताले बनाएर परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा भन्दै त परमात्मालाई अनगिन्ती त यति धेरै मेरो साउनी बहिनी घरमा जाने क्रममा म यति धेरै बममा पऱ्यो। परमात्मा परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु। बममा पर्दा नि परमात्मा परमेश्वर पिताले मलाई उठाउनु भयो, मर्न दिनमा होइन आफ्नो सन्तानलाई जीवित राख्नुभयो। परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा भन्दै मेरो समय सकिसकेको भन्दै त परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा भएको भए बताउँदै गर्दा मबाट घटी कमी भएको भए पिताले नै क्षमा गरिसक्यो भन्दै हजुरहरू सम्पूर्णले मलाई क्षमा दिइसक्यो भन्दै हजुरहरूको माझबाट म ओझेल पर्न चाहेँ।
सर म्याम हजुरबाट खाने वचनको समय भएको छ र यस समय म हाम्रा अग्रज प्रकाश सर हजुरलाई एकदम एड्यासमा आएर परमेश्वरको सत्य वचन एकदमै सरको मुख भएर बोलिदिनु हुन आग्रह गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज विभिन्न ठाउँबाट देखेको छु मैले, आज चितवनबाट पनि हाम्रो जितबहादुर सरलाई देखिरहेको छु मैले। आज धेरैजना दुईटा गाडी लिएर आउनुभएको छ, उहाँलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। अनि काठमाडौँबाट, भक्तपुरबाट हाम्रो मङ्गलदेवी म्याम अनि हाम्रो राम सरलाई पनि मैले देख्न पाइरहेको छु। जोमसोङबाट, विभिन्न ठाउँबाट मैले आज उपस्थिति देखिरहेको छु। उहाँप्रति पनि सम्पूर्णप्रति म प्रकाशदीप गरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वर, हामी यहाँ कतै कतै हामीलाई कन्फ्युज अथवा अन्यलता जस्तो लाग्न पनि सक्छ। ईश्वर, अरूले देखेको ईश्वर तस्बिरमा पनि देखिन्छ, तर हामीले मानेको ईश्वर केहीमा पनि देखिँदैन, अदृश्य हुनुहुन्छ। कस्तो ईश्वर मान्ने होला, मानेको होला हामी? त्यो ईश्वर कहाँ होला? सिंह आएको होला कि दारा आएको होला कि 10वटा हात भएका होलान् कि 10वटा टाउको भएका होलान् कि 20वटा हात भएका होलान् कि टाउको माला लगाएका होलान् कि? हामीले देखेको ईश्वर आज नदेखेको ईश्वरलाई मानिरहेका छौँ। भजनले पनि त्यस्तै भन्छ, कल्पनाको ईश्वर होइन, कसैले बनाएको ईश्वर होइन, ईश्वर त शाश्वत सत्य हुनुहुन्छ। कस्तो ईश्वर होला? कहिलेकाहीँ तपाईँहरूलाई कन्फ्युज लाग्छ कि लाग्दैन होला? मलाई त्यो फिल लाग्छ भित्रबाट, किनकि हामी त देखेको ईश्वरलाई मानेको अनि देखेको ईश्वरलाई जानेको, तर हाम्रो ईश्वर त अदृश्य हुनुहुन्छ। याद छ कि छैन हजुरहरूलाई? हजुरहरूले गर्नुभयो कि भएन? मैले पनि गर्थेँ, आज त्यो गर्नु भएको छैन, आजबाट त्यो फिल गर्नु होला। जहाँ पनि हामी पुग्थ्यौँ अथवा पुल पुग्थ्यौँ अथवा कहीँ कहीँ पुग्दाखेरि हामीले के गर्थ्यौँ भने यसो यसो, याद छ कि छैन? कसले गर्नुहुन्थ्यो हात उठाउनु त? ए, धेरैले गर्नुहुँदो रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। म त म मात्रै गर्छु होला भन्ने ठानेको थिएँ, धेरैले गर्नुहुँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रा हरेक हावभावले ईश्वर यहाँ छ भनेर हाम्रो हरेक हावभावले उपरवाला यहाँ हुनुहुन्छ भन्थ्यौँ क्या, उपरवाला यहाँ हुनुहुन्छ, उपरवाला यहाँ हुनुहुन्छ, उपरवाला यहाँ हुनुहुन्छ। हामीले हरेक हावभावबाट पनि ईश्वर यहाँ हुनुहुन्छ भन्ने कुरा हामीले जानेर या नजानेर हामीले गरिराखेकै हुन्थ्यौँ। यो गर्दा पनि हामीले के फिल हुन्थ्यो? माथिको ईश्वर यहाँ हुनुहुन्छ, ईश्वर कहाँ हुनुहुँदो रहेछ? यहाँ हुनुहुँदो रहेछ भनेर हाम्रो हरेक हातले, आँखाले, होइन, मनले, इसाराले, हरेकले इन्डिकेट गरिरहेको थियो कि ईश्वर यहाँ हुनुहुन्छ। तर हामीले पत्तो पाएनौँ, हामीले मेलो मेसै पाएनौँ। अनि हामीले मेलो मेसो नपाउनुको कारण एउटै छ, फेरि कतैबाट ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भन्यो भने पनि हामीलाई समाजले हेर्ने दृष्टिकोण फरक हुन्थ्यो, समाजले हामीलाई गाली गर्नुहुन्थ्यो। अहिलेसम्म वनमा मानेको ईश्वरलाई तैँले फेरि मनमा भनिस्, त हाम्रो संस्कारमा, हाम्रो धर्ममा, हाम्रो रीति र थितिमा बस्छस् भने बस, बस्दैनस् भने त आफ्नो बाटो लाग भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। फेरि पनि हामी के गर्थ्यौँ त? सत्यको मार्गमा हिँड्नलाई हामी धेरै कठिन थियो। त्यो कठिन यात्रालाई पार गर्नुभएको छ तपाईहरूले आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कसैले ईश्वर खोपामा खोज्नुभयो, कसैले ईश्वर डोकामा खोज्नुभयो, कसैले ईश्वर ढोकामा खोज्नुभयो, कसैले ईश्वर खोलामा खोज्नुभयो, कसैले ईश्वर ढुङ्गामा खोज्नुभयो, कसैले ईश्वर आकाशमा खोज्नुभयो, कसैले ईश्वर सूर्यमा खोज्नुभयो, कसैले ईश्वर चन्द्रमामा खोज्नुभयो, कसैले ईश्वर केराको बोटोमा खोज्नुभयो, कसैले ईश्वर पैँयुको बुटामा खोज्नुभयो, कसैले ईश्वर चोयाको बोटोमा खोज्नुभयो ईश्वर। तर यहाँभित्र भएको ईश्वरलाई हामीले स्वीकार्न सकेका थिएनौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ। त्यसैले पनि मलाई गर्व लाग्छ, यति गर्व लाग्छ कि सर्वशक्तिमान परमात्मा परमेश्वर आज हामीले र हामीले मानेको अनि हामीले जानेको सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। म गर्वको साथ भन्न सक्छु, म गर्वको साथ भन्न सक्छु। उहाँले मलाई छल गर्नु भएन, उहाँले हामीलाई कल गर्न लगाउनु भएन, उहाँले हामीलाई बल गर्न लगाउनु भएन। आज तपाईँ हामी यो ठाउँमा उपस्थिति छौँ, परमेश्वरले तपाईँलाई छल पनि गर्न लगाउनु भएन, कल पनि गर्नु भएन, बल पनि गर्न लगाउनु भएन। परमेश्वरले के भन्नुभयो भन्दाखेरि, यदि तिमीले मलाई जान्यौ भने, यदि तिमी ममा रह्यौ भने तिम्रो जिन्दगीले कोल्टे फेर्नेछ मेरा सन्तान। आजसम्म नपाएको त्यो फिल, त्यो अनुभव तिमीले पाउनेछौ। म शाश्वत सत्य हुँ, मलाई कसैले चित्रमा बनाएका ईश्वर म ईश्वर होइन। म त दिन दुखी रोग र बोझले दबिएकाहरूको ईश्वर हुँ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नु। त्यसैले मलाई गर्व छ, मेरो ईश्वर सर्वत्र हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। र भन्न मन लाग्छ, सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। उहाँले हामीलाई ठट्टा गर्नु भएन, उहाँले हामीलाई ख्यालठट्टामा, म ख्यालठट्टामा छु भन्नु भएन। म त तिम्रो हृदयमा छु, मैले तिमीलाई पवित्र मन्दिर बनाएको छु, त्यो मन्दिरमा म बास गर्छु भन्नुभयो। तिमीले बाहिर खोज्नु पर्दैन मलाई भन्नुभयो। म कुनै निशान लिएर आउने छैन, म कुनै हात हतियार लिएर आउने छैन, म कुनै केहीको सवार गरेर आउने छैन, म त केवल प्रेमको सवार गरेर आउनेछु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभयो। त्यसैले गर्व लाग्छ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान, यदि तिमीहरू मेरा सन्तान हो भने भन्नुभएको छ, अरूलाई दोषी नठहराऊ मेरा सन्तान, किनकि जब तिमीले अरूलाई दोषी ठहराउने छौ नि, पहिला तिमी दोषी ठहरिनेछौ। जब तिमीले कसैलाई एउटा औँला देखाउँछौ नि, जब तिमीले कसैलाई एउटा औँला देखाउँछौ भने तिनवटा औँलाले तिमीलाई देखाइरहेको छ, त्यति मात्र सम्झे पुग्छ तिमीले। आज हरेक मानिसहरूले म चाहिँ आफू पवित्र छु भन्नुहुन्छ, अरूलाई दोष लगाउनुहुन्छ। हाम्रो परमेश्वरले भन्नुभएको छ, यदि तिमीले अरूलाई दोष लगाउँछौ भने सबभन्दा पहिला दोषी तिमी ठहरिसकेका छौ। शास्त्रमा पनि भनिएको छ, हे मेरा सन्तान, तिमीले अरूलाई दोषी नठहराऊ, तिमीहरू पनि त्यस्तै दोषी ठहरिनेछौ। तिमीले अरूलाई निर्दोष देख्यौ भने तिमी पनि निर्दोष कहलाइनेछौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरमा म जुन ठाउँमा गएर पनि, जुन अवस्थामा रहेर पनि, हुन त मानिसहरूले हामीलाई सच्चै परिवारलाई पनि मसँग अलिकति कोदो छ, तपाईँसँग अलिकति तोरी रहेछ, यसलाई मिसाउँ न, यसलाई मिसाएर पिसाउँ न भन्ने पनि प्रशस्त हुनुहुन्छ। तर तपाईँ हामी सच्चै परिवारलाई के थाहा छ भन्दाखेरि तोरी र कोदो देख्नमा उस्ता उस्तै लागे तापनि त्यो दुईटा मिसाएर पिस्यो भने त्यो न तेलको योग्यको हुनेछ न पिठोको योग्यको हुनेछ भन्ने कुरा हाम्रो सच्चाइ परिवारलाई प्रष्ट थाहा छ। त्यसैले हामी कोदो छ कोदै पिस्न तयार छौँ, तोरी छ तोरी पेल्न तयार छौँ, तर ती दुईटालाई मिसकट गरेर पेल्न तयार छैनौँ, किनकि न पिठोको योग्यको हुनेछ न तेलको योग्यको हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले आज संसारमा ज्योति आएको छ, ज्योतिलाई हरेक मानिसले घृणा गर्नुहुनेछ, किनकि अन्धकारमा बसिसकेका छन्, अन्धकारमा फसिसकेका छन्, अन्धकारको ह्याबिट परिसकेको छ, अन्धकारको लत बसिसकेको छ। मेरा सन्तान, तिमीहरू भने ज्योतिमा छौ, तिमीहरू भने ज्योतिका सन्तान हौ। तिम्रो विश्वास नै सबभन्दा ठुलो प्रमाण हो।
जुन दिन तिमीले विश्वास गर्यौ त्यो दिनदेखि मैले तिमीमा कार्य गर्न सुरुवात गरेको छु। आज संसारमा मानिसहरू शान्ति नपाएर विभिन्न ठाउँमा भौतारिनु भएको छ, तर सच्चाइमा आएर आज मानिसहरूले आनन्द प्राप्त गर्नुभएको छ। के तिमी विश्वास गर्दैनौ? त्यसैले भन्नुभएको छ कि सर्वशक्तिमान परमपिता परमेश्वरमा विरुद्धमा उठ्नेहरू हो, खबरदार होसियार रहो। अरूलाई दोषी ठहराउँदै गर्दै गर्दा पहिला तिमी दोषी ठहरिसकेका छौ। तिमीहरू मनुष्यसँग कुनै व्यक्तिसँग लड्न सकौला, तर मसँग लड्न सक्दैनौ मेरा सन्तान। तिमीहरूको लौरोमा आवाज होला, तर मेरो लौरोमा आवाज हुँदैन। तिमी देखिँदाको मात्र, तिमीले वरिपरिको मात्र न्याय गर्लौ, म त अनन्तसम्मको न्यायकर्ता हुँ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज हामी विभिन्न ठाउँबाट जुटेका छौँ, यहाँ यत्तिकै जुटेका होइनौँ। हामीले शान्ति पाएका छौँ, हामीले समृद्धि पाएका छौँ, हामीले उन्नति पाएका छौँ, हामीले प्रगति पाएका छौँ। हामी ईश्वरसँग जोडिएको दिनदेखि हाम्रो जिन्दगीले कोल्टे फेरेको छ। जसरी एउटा सर्पले काचुली फेरेको, त्यसरी नै हाम्रो जिन्दगीले काचुली फेरेको छ र हामी ईश्वर ईश्वर भन्दै हिँडिरहेका छौँ। हामी ईश्वर ईश्वर भन्नुको पछाडिको धेरै कारणहरू छन्, धेरै रिजनहरू छन्। हाम्रो जिन्दगीमा परमेश्वरले काम गर्नुभयो, हाम्रो परमेश्वरले काम गर्नुभयो, म छु भन्ने प्रमाण देखाउनु भयो, हाम्रो जिन्दगीमा काम गरेर देखाउनु भयो र भन्नुभयो, मेरा सन्तान म छु, तिमीहरू नडराऊ। तिमीहरूलाई मैले डरको आत्मासँग कहिल्यै पनि सृष्टि गरिनँ। आज तिमी देखेर भूतात्मा डराउँछौ कि तिमी विश्वास गर्दैनौ? कुनै पनि त्यस्तो ठाउँमा पुग्नु भएको छ भने भित्रबाट अन्य भाषा गर्नुहोस् त, उस्तै परे उहाँलाई त्यो चिजै आउँदैन, किनकि आउने त्यो शक्ति, त्यो सामर्थ्य त्यो हुँदैन। आज मानिसहरू त्यसैमा रम्नु अनि रमाउनु भएको छ। तर तपाईँ हामी कति सौभाग्यशाली परमेश्वरको राज्यमा रमाएका छौँ। परमेश्वरले चिठ्याउनु भयो, ईश्वरले चिठ्याउनु भयो। हामी ईश्वरको योजनाका रहेछौँ। मेरो योजनाको लागि मैले चुनेको छु, मैले हरिको हृदयलाई टटोलेको छु, मैले हरिको हृदयलाई जाँचेको छु, अनि तिमीहरू परीक्षामा पास भएका छौ, अनि मैले तिमीलाई चुनी चुनी मेरो राज्यमा खडा गरेको छु। आज त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, आज धेरै टाढाको यात्रा गरेर आउनुभएको छ, एउटै उद्देश्य प्राप्त गर्न आउनुभएको छ। तपाईँहरू धेरै उद्देश्य छैन यहाँ सच्चाइ केन्द्र नेपालमा आउनु धेरै उद्देश्य छैन, एउटै उद्देश्य छ, मसँग जोडिएकाहरूले हरेकले सुख शान्ति समृद्धि प्राप्त गरून्। मेरो घर परिवारमा सुख शान्ति समृद्धिले बास गरोस् अनि भूतात्माहरूको नाश होस्, समृद्धि उन्नति प्रगति समृद्धि सुख शान्तिको बास होस्, अनि मसँग जोडिएकाहरूले पनि आनन्द प्राप्त गरून् भन्ने त्यो हेतुले तपाईँहरू सच्चाइ केन्द्र नेपालसँग हजारौँ रुपियाँ भाडा तिरेर यो केन्द्रसम्म आउनुभएको छ। त्यो पाउनुपर्छ तपाईँहरूले, त्यो अधिकार तपाईँको हो, त्यसको हक कसैमा छैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरो फसल पाकेर लटरम्म भएको छ सन्तान, तर कटनी गर्ने भने थोरै मात्रामा छन्। जसले मलाई जानेका छन्, जसले मलाई चिनेका छन्, जसले मेरो फसललाई जानेका छन्, उसले कटनी गरेका छन्, उब्जाएका छन्, बिउको रूपमा बिउ राखेका छन् र फेरि फलाएका छन्, फुलाएका छन्, आफूले पनि खाएका छन्, अरूलाई पनि बाँडेका छन्। हो, त्यसको निमित्त स्पेसली भन्नुपर्दा तपाईँहरू विभिन्न ठाउँबाट हजारौँ रुपियाँ भाडा तिरेर आउनुको कारण तपाईँले असल बिउ जम्मा गर्नको निमित्त, असल बिउ लिनको निमित्त तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू पैसाको अपेक्षाले आउनुभएको छैन। कसैले देला र कसैले दियो भने खाउँला, सच्चाइ केन्द्र नेपालमा गयो भने दिनुहुन्छ खाउँला भनेर कोही पनि आउनुभएको छैन। तपाईँहरूमा एउटै उद्देश्य छ, मेरा फ्यामिली, मेरो परिवार र मसँग जोडिएकाहरूले सुख शान्ति समृद्धि पाउनुपर्छ, त्यो उद्देश्यका साथ आउनुभएको छ। त्यसैले गर्व लाग्छ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू निर्दोष, किनकि निफन्दै नागले परमेश्वरको हातमा छ। आजसम्म मलाई कसैले पनि मन दुखाएको मलाई थाहा छैन होला।
यो विशेष गरेर छोरी मान्छेले गर्नुहुन्छ यो काम, छोरा मान्छेले भन्दा छोरी मान्छेले गर्नुहुन्छ। चामल मिलमा किनेर ल्याइसकेपछि, चामल मिलबाट ल्याइसकेपछि फेरि पनि पुनः त्यो चामललाई नाङ्लोमा हालेर निफन्ने गर्नुहुन्छ। जब नाङ्लोमा हालेर निफन्दै गर्दाखेरि त्यहाँ आउने ढुङ्गा, त्यहाँ आउने माटो, त्यहाँ आउने बियाँ पारी फाल्दाखेरि ती जसको हातमा नाङ्लो छ नि त्यसले मन पक्कै दुखाउँदैनन्, पक्कै पनि त्यो मन दुखाउँदैनन्। उनले खुसी हुन्छन्, मैले आज यति बियाँ यो नाङ्लोबाट फालेँ, यति ढुङ्गा माटो रहेछ यो चामलमा, मैले योलाई मेरो नाङ्लोबाट बाहिर राखेँ भनेर त्यो सफा भएको चामललाई कुकरको भाँडोमा हाल्दै गर्दा खुसी हुँदै हाल्छन्, खुसी हुन्छन्, दुःख हुँदैनन्। त्यसैले हाम्रो परमेश्वरको राज्यमा आउनेहरू आज जानुभयो, हामी कोही पनि दुःख मान्नु हुँदैन। परमेश्वरको नाङ्लोमा ढुङ्गा र बियाको रूपमा हुनुहुन्थ्यो, उहाँलाई टक्क टिपेर राख्नुभएको हामी खुसी हुनुपर्छ, हामी आनन्दित हुनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। को जान्छ मन दुखाउने होइन, गयो हाम्रो ईश्वरको योजनाको थिएन, आयो हाम्रो ईश्वरको योजनाको हुनुभयो। ईश्वर धन्यवाद। परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले कुनै पनि महिलाले, कुनै पनि पुरुषले चलाउनुहुन्छ भने त्यो नाङ्लोमा निफन्दै गरेको जति पनि फोहोरहरू, ढुङ्गाहरू, बियाहरू पाखा लाउँदै गर्दाखेरि कोही पनि, चाहे छोरा मान्छेले होस्, चाहे विशेष गरेर छोरी मान्छेहरूले त्यो गर्नुहुन्छ र मैले छोरी मान्छेलाई भने, त्यसैले उनले कहिले पनि मन दुखाउँदिनन्, उनी खुसी हुन्छन्, मैले यति फोहोर बाहिर फ्याँकेँ। त्यसैले परमेश्वरले भन्नुभएको छ, पहिला आउनेहरू पछि हुनेछन्, पछि आउनेहरू धेरै अघि हुनेछन्। मलाई प्रभु प्रभु भन्नेहरू, मलाई परमेश्वर परमेश्वर भन्नेहरू सबै मेरो राज्यका हकदार हुने छैनन्। जसले आफ्नो अगुवालाई, जसले आफूले देखेको अगुवालाई उसले इज्जत गर्दैन भने देख्दै नदेखेको ईश्वरलाई म त ईश्वरलाई मान्छु भन्यो भने त्यो ढोङ हो। ख्याल गर्नुहोला, त्यो ढोङ हो, त्यो क्षणिक हो, त्यो सटिक हो, त्यो लङ लास्टिङ होइन। उसले जब आफूले देखेको अगुवालाई त उसले इज्जत गर्दैन भने अनि देख्दै नदेखेको ईश्वरलाई बस त्यो के हो त, एउटा बहाना हो। यस्तो बहानाबाट हामी जोगिनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूको हरेकको हृदय जाँच गरेको छु मैले र हरेकको हृदयलाई टटोलेको छु। मेरा सन्तान, तिमीले बजार जाँदै गर्दाखेरि एक जोर कपडा किन्दा पनि कतिलाई थाहा छ, याद छै छैन? तपाईँले याद छै छैन? यो मैले पहिला पनि भनेको छु। तपाईँले एक जोर कपडा किन्न जानुभयो भने अझ छोरी मान्छेमा यो धेरै हुन्छ, 10 चोटि लाउनुहुन्छ, 10 चोटि लाउनुहुन्छ। एकचोटि आजभन्दा धेरै वर्ष अगाडि म विशाल बजारमा थिएँ, एकजना महिला साडी किन्न जानुभएको थियो। यति साडी हेर्नुभयो, यति साडी हेर्नुभयो उहाँले है, हेर्दा हेर्दा त्यो पसले पनि हैरान क्या। अनि अन्तिममा सबैभन्दा सस्तो साडी राखेको थिएँ सर हजुर मैले, यो चाहिँ पछि सबभन्दा सस्तो साडी त्यो ऊ भनेर त्यो चाहिँ मन पराउनु भयो, ब्रान्डेड भनेर त्यो चाहिँ साडी बेचेको छु मैले सर। मान्छे यति बेकुब छन्, यति ऊ छन् भनेर भन्नुभएको थियो क्या मलाई क्या। राम्रो राम्रो देखाएँ, फ्याँक्दै जानुभयो, फ्याँक्दै जानुभयो, फ्याँक्दै जानुभयो, फ्याँक्दै जानुभयो होइन। अनि जुन नराम्रो छ अलिकति माथिल्लो स्टेपमा राखेको थिएँ त्यो चाहिँ मन पराएर धेरै पैसा हालेर लानुभयो। मान्छेहरू यस्तो पनि, मैले भन्न खोजेको के भन्न खोजिरहेको छु भन्दाखेरि आज हामी एउटा साडी लिन जाँदा पनि चिन्न सकेनौँ भने नराम्रो चिज बोकेर आएका हुँदो रहेछौँ। याद गर्नु त, एउटा साडी लिन जाँदा हामीले त्यसको मूल्य जान्न सकेनौँ भने, त्यसको क्वालिटी हेर्न जान्न सकेनौँ भने आफ्नै कारणले नराम्रो चिज बोकेर आउनु पर्दो रहेछ। त्यो कसको कारणले? हाम्रो बुद्धि चलाएको कारणले, हाम्रो बुद्धि धेरै भएको कारणले, हामीले विवेक चलाएको कारणले। कति हामी आजकल त्यस्तै भइरहेका छौँ, यस्तो रे उस्तो रे। हिजोको दिनमा ईश्वरको राज्यमा आउँदाखेरि बोरा ओढ्ने र बोरा ओछ्याउने गरेर बस्नेहरू आज ईश्वरको निन्दा गरेर हिँड्दाखेरि यस्तो लाज लाग्छ नि मलाई, ईश्वर केही बोल्न नपरोस् है, अझै क्षमा गर्नुहोस् भनिरहेका छौँ हामी त। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले बस पार्कमा गएर 100 रुपियाँ भेटेँ भने पिता बरु म पत्रिका किनेर पत्रिका बेचेर हिँड्थेँ भन्ने आज परमेश्वरले महलमा पुर्याउनु भयो। परमेश्वरको राज्यलाई चटक्क बिर्सिनु भयो। ईश्वर क्षमा गर्नुहोस् है।
यस्तो हामी कोही पनि हुनुहुँदैन। त्यसैले मैले सर्वशक्तिमान परमपिता परमेश्वरसँग जहिले पनि भनेको छु, पिता मलाई यति धनी पनि नबनाउनुहोस् ताकि तपाईँलाई बिर्सन सकौँ, मलाई यति गरिब पनि बनाउनुहोस् तपाईँको निन्दा गरेर चोर्न हिँड्न परोस्। मलाई जुन साइजमा राख्नु भएको छ नि, मिडल साइजमा राख्नु भएको छ, म सधैँभरि यही साइजमा राख्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। आजबाट हरेकले माग्नुहोस्, धेरै थोक माग्नै पर्दैन। मलाई भिसा देऊ भन्नै पर्दैन, मलाई घर गरेर देऊ भन्नै पर्दैन, मलाई चाहिँ आकाशमा राख्नुहोस् भन्नै पर्दैन, मलाई जमिन मुनि राख्नु भन्नै पर्दैन, मैले ब्याङ्क ब्यालेन्स यति गर्नुपर्छ भन्नै पर्दैन। आजबाट एउटै कुरा मागे पुग्छ, पिता धेरै माग्नै पर्दैन, पिता मलाई आनन्द दिनुहोस्, मलाई उन्नतिमा राख्नुहोस्, मलाई प्रेममा राख्नुहोस्, मसँग नजिक भएकाहरूलाई प्रेम भरिदिनुहोस्। म जहाँ कार्य गर्छु, म जहाँ अफिसमा बस्छु, उहाँ जो ओनर हुनुहुन्छ उहाँसँग प्रेम भरिदिनुहोस्। म जुन ठाउँमा पाइला टेकेको छु त्यहाँ आशिष भरिदिनुहोस्। म जुन ठाउँमा कार्य गरेको छु मेरो हातमा आशिष रहोस्। पिता आनन्द दिनुहोस्। बस यति मात्रै भन्ने हो भने सब कुछ पुग्छ। आज हामीमा यस्तो भएको छ कि भिसा दियो, पिता मलाई भिसा दिनुहोस्, भिसा दिनुहोस्, भिसा दिनुहोस्। अनि त्यसपछि हामी के माग्छौँ? भिसा आयो, पिता अब टिकट दिनुहोस्, टिकट दिनुहोस्, टिकट दिनुहोस्। टिकट आयो, पिता एयरपोर्टसम्म पुर्याइदिनुहोस्, एयरपोर्टसम्म पुर्याइदिनुहोस्। एयरपोर्टसम्म पुग्नुभयो, पिता त्यो ठाउँसम्म पुर्याइदिनुहोस्, त्यो ठाउँसम्म पुर्याइदिनुहोस्, त्यो ठाउँ पुग्नुभयो, पिता अब राम्रो जब दिनुहोस्, जब दिनुहोस्, जब दियो। अब पिता अब राम्रो स्यालेरी दिनुहोस्, स्यालेरी दिनुहोस्, स्यालेरी दिनुभयो। पिता अब राम्रो स्यालेरी यता आओस्, यता आओस्, यता आओस्, अब यता आओस्, आयो। पिता अब अलि धेरै आओस्, पिता अलि धेरै आयो, पिता अझै धेरै आओस्, आयो। त्यसपछि कहाँ मेरो बाबुले, मेरो श्रीमानले, मेरो छोराले दुःख गरेर कमाएको के को ईश्वरले गर्ने नि? होइन नि, होइन नि, कहाँ ईश्वरले कहाँ गरेको? मैले टिकट काटेँ, प्लेन चढ्यो, काम खोज्यो, गर्यो, अनि त्यसपछि मैले कमाएँ नि। हामी कति लाचार बनिसकेका छौँ। त्यत्तिकै ईश्वरले भन्नुभएको रहन्छ, तिमीहरू मलाई लुटिरहेका छौ, तिमीहरूले मलाई लुटिरहेका छौ। आज हामीमा यति ठुलो हामीमा लोभको भाँडो, र परमेश्वरले भन्नुभएको छ कि त्यत्तिकै भन्नुभएको रहन्छ, मतिर फर्केर मलाई नै डस्न सुरु गरेका छौ तिमीले। असाध्यै दुःख लाग्छ ती दुखी आत्माहरूप्रति। पिता छिट्टै त्यो दुखी आत्माले पनि शान्ति पाओस्, उद्धार पाओस्। सबैसँग लडेर सकिँदो रहेछ, ईश्वरसँग लडेर कहिल्यै नसकिँदो रहेछ। आज लामो समय भइसकेको छ ईश्वरको काम गर्दै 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 आएको। यो काम गर्ने क्रममा धेरै लोभ लालच हाल्ने, हरेक कुरा, हरेक कुरा तैँले छोड, तैँले यस्तो नगर उस्तो नगर भन्नेहरू धेरै प्रशस्त हुनुहुन्थ्यो। तर एउटै कुरा मलाई के थाहा थियो भने ईश्वरमा जति आनन्द, ईश्वरमा जति प्रेम केहीमा छैन भने मलाई प्रष्ट थाहा थियो। त्यो कदापि छोड्न सकिनँ। जस्तो सुकै समस्या आओस्, जस्तो सुकै निन्दा गरून्, जस्तो सुकै विरोधमा उत्रिउन्, त्यो विरोधले कहिल्यै छोएन। मनोबल बढ्दै गयो। जति विरोध आयो त्यति प्रकाशन आउँदै जान्थ्यो। परमेश्वरले भन्नुभएको वचन मलाई अहिले पनि याद आउँछ। सुशीला म्यामको मुखबाट एकचोटि दृष्टान्तको रूपमा भएको थियो, पिता जब म दुःख परेँ, जब म सुखमा थिएँ तबसम्म चारवटा पाइला थियो। जब म दुःखमा परेँ, म छटपटाएँ, मलाई दुःख पर्यो, म दुःखमा भएँ, म अन्धकारमा लुटपुटिएँ, त्यहाँ त मेरो पाइलाभन्दा कसैको देखिनँ भन्दै गर्दाखेरि त कस्तो मूर्ख छस् मेरो सन्तान, हिजो पो त खुसी थिइस्, त आनन्द थिइस्, म तेरै साथमा खुसीसँग हिँडेको थिएँ, आज त तँलाई दुःख परेको छ, आज त तँ उठेर हिँड्न नसक्ने अवस्थामा छस्, तेरो पाइला होइन नि त्यो, त्यो दुईटा पाइला त मेरो हो नि। तैँले दुईटा पाइलाको कुरा गरिरहेको छस्, तेरो पाइला खोजिरहेको छस्, त्यो तेरो पाइला होइन नि मेरो सन्तान, त्यो पाइला त मेरो हो। त नडरा, त नघबरा, तैँले मन निरुत्साहित नपार, तैँले मन कमजोर नबना। किनकि जब परमेश्वरले चुनेको नारी होस् या चुनेको पुरुष होस् नि, नर होस् नि, यो संसारमा यो समस्या आउनु स्वाभाविक कुरा हो। हाम्रो गुरु येशू मसीहमा आएको समस्या समस्या थिएन, त हरेकको लागि प्रेरणाको पथ प्रदर्शक थियो, प्रेरणाको स्रोत थियो, ज्योतिको मार्ग थियो। गुरु येशू मसीहलाई सुलीमा चढाउँदै गर्दा, क्रुसमा टाङ्दै गर्दाखेरि आदेश दिनुहोस्, हामी यो सबैलाई खरानी बनाउँछौँ भन्दा गुरु येशू मसीहले भन्दा, पिता उनीहरू नजानेर गरेका छन्, क्षमा गर्नुहोस्। त्यसैले त आज येशू मसीहको नाउँमा हरेकले घुँडा टेक्न परेको छ अनि तपाईँ हामीले महिमा देख्न परेको छ। त्यसैले तपाईँमा आएको निन्दा, तपाईँमा आएको विरोध, तपाईँमा आएको यावत कुराहरू तपाईँको मल अनि जलको रूपमा आएको, तपाईँ हाम्रो मल जलको रूपमा आएको। मरियमलाई त्यत्तिकै चुन्नु भएन नि। एउटा कन्या कुमारी महिला, त्यसैमाथि वैवाहिक सम्बन्धमा नबाँधिएकी महिला। हाम्रो समाज कस्तो छ अहिले तपाईँ हामीलाई थाहा छँदैछ, कस्तो समाज छ भन्ने कुरा हामीलाई प्रश्न थाहा छ। एउटा फोन आएको थियो, त्यो म्याडम यहीँ पनि आउनुभएको थियो। पेटमा ट्युमर बढ्दै गएको रहेछ, भर्खर 18-19 वर्षको, 20-21 वर्षको हुनुहुन्थ्यो। पेटमा ट्युमर बढ्दै गएको रहेछ। गाउँका मानिसले अनेक थोक लालछना लगाएर त्यो गाउँमा बस्नै नहुने बनाउनु भएको रहेछ। मलाई फोन आएको थियो। पछि डक्टरमा चेक गर्न जाँदाखेरि त ट्युमर बढेको रहेछ। यो समाज कस्तो छ भन्दाखेरि दुःखमा तपाईँ हाम्रो दुःखमा तपाईँ हामी अप्ठ्यारो परेको बेलामा अठ्याउनको लागि, अप्ठ्यारो पार्नको लागि दैलो कुरेर बस्नुभएको हुन्छ। तर त्यो फलानी यस्ती तिलानी यस्ती भन्नुभन्दा उसलाई के भयो, कसो भयो, किन उसको पेट ठुलो भइरहेको छ आज, उसलाई कहाँ लैजाउँ, चेक गराउँ भन्नुको साटो गाउँमा एउटा गाउँमा त्यो महिलालाई बस्नै नहुने वातावरण बनाउनु भयो। सर म के गरौँ, झुन्डेर मरौँ कि के गरौँ, आजसम्म मैले कुनै पुरुषको मुख राम्रोसँग हेरेको पनि छैन, तर म माथि किन यस्तो भयो भन्दाखेरि त्यस्तो यो हामी त्यो समाजमा छौँ। त्यसैले हामी यथार्थ बुझ्दैनौँ, हामी गहिराइमा जाँदैनौँ। रे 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 फलानु यस्तो अ रे अनि यस्तै रे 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 रेमा। त्यसैको कारणले आजसम्म हामीले दुःख पाउनुको मेन उद्देश्य यही नै हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू रेमा छैनौ आज। हिजोको दिनमा तिमी रेमा थियौ। त्यसैले तिमी बजारमा जाँदा त मेरा सन्तान एउटा कपडा किन्दा त तिमीले 10 चोटि ऐनामा लगाएर, आजकल त चेन्जिङ रुम हुन्थ्यो, पहिला त हुन्थेन, याद छै छैन हजुरहरूलाई, को कोलाई थाहा छ? आजकल चेन्जिङ रुम हुन्छ, पहिला हुन्थेन। तपाईँ चेन्जिङ रुममा गएपछि त्यहाँ ऐना पनि हुन्छ, मिरर हुन्छ, ठुलो ऐना लगाइदिएको हुन्छ। एउटा कपडा किन्न जानुभयो भने तपाईँ त्यो चेन्जिङ रुममा गएर 10 चोटि कपडा खोल्दै लाउँदै खोल्दै लाउँदै खोल्दै लाउँदै, सुहायो कि सुहाएन, यताबाट पछाडिबाट पछाडि कस्तो भयो, अगाडि कस्तो भयो, कति फिट आयो, कस्तो के गरेर 10 चोटि चेन्ज गरेर 10 चोटि लगाएर सुहायो कि सुहाएन, अनि त्यति मात्रै तपाईँको चित्त बुझ्दैन। त्यो पसलेले, त्यो साहुले के भनिदिनुहुन्छ, म्याम हजुर तपाईँलाई यो कपडाले अत्यन्तै सुहाएको छ भनेपछि नाक ठुलो गरेर हामी किनेर ल्याउँछौँ। एक जोर कपडा किन्दा त हामी 10 चोटि सोचेर ल्याउँछौँ भने हाम्रो परमेश्वरले तपाईँ हामीलाई के त्यत्तिकै ल्याउनु भएको होला? त्यत्तिकै यो ठाउँसम्म उपस्थित गराउनु भएको होला? याद छ हजुरहरूलाई? को कोले कपडा किन्नु भएको छ? हात उठाउनु त मैले पनि किनेको छु। ईश्वरले धेरैले किन्नु भएको रहेछ, धेरैले किन्नु भएको रहेछ। 10 चोटि खोल्दै लाउँदैछ, को कोले गर्नुभएको छ? भन्नु भएन, धेरैले गर्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले नै किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि अरूलाई दोषी नठहराओ मेरा सन्तान, अरूलाई दोषी ठहराउनुभन्दा पहिला तिमी दोषी ठहरिसकेका हुनेछौ, किनभने जसरी तिमीहरूले अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिसकेका हुनेछौ। भनेपछि म को हो अरूलाई दोषी ठहराउने? म को हो तैँले यस्तो गरिस् उस्तो गरिस्? मलाई त सबैभन्दा लाज मर्दो कुरो, सबभन्दा लाज मर्दो कुरो, यो भन्न पनि लाज लाउने कुरो, उहाँले त 5 रुपियाँ देख्नु भएको रहेछ, मलाई त लाख रुपियाँ दिनुभएको छ। अहिले पनि भनिरहनु भएको छ हरेकले प्रकाश सरलाई र सुशीला म्यामलाई अप्ठ्यारो परेको दिन हामी लाख लाख रुपियाँ लिएर आउँछु भन्नुभएको छ। यहीँ उहाँले त 5 रुपियाँ देख्नु भएको रहेछ, लाख लाख रुपियाँ ल्याउँछु, ल सर तपाईँलाई अप्ठ्यारो पऱ्यो भने भन्नुहोस् भन्नुहुन्छ। अझै एकजनाले त मलाई ठ्याक्कै फोन यहीँ आउनु भएको छ होला, सर हजुर मैले फिक्स डिपोजिट भनेर 50 लाख रुपियाँ राखेको छु, यति हजुरलाई चाहिन्छ भने त्यो 50 लाख रुपियाँ भर्खर निकालेर ल्याउँछु, आउनुहोस् भन्नुभएको थियो फोन गरेर। मैले यति कमाएको छु, मलाई यति कमाइ छ, हेर्नु त अप्ठ्यारो परेको बेलामा कुनै पनि मानिसले मैले 50 लाख रुपियाँ फिक्स डिपोजिट गरेर राखेको छु, ल आउनुहोस् सर निकाल्न, अब निकाल्न जाने हो। हेर्नुहोस् त, ओ my God, म त यति खुसी भएँ क्या त्यो कुरा सुनेपछि क्या। मैले 50 लाख रुपियाँ फिक्स डिपोजिट गरेर राखेको छु सर हजुर, तपाईँलाई अप्ठ्यारो परेको छ भने तपाईँलाई सक्दामा दिँदा हुन्छ, आउनुहोस्। यहाँभन्दा ठुलो कमाइ के चाहिन्छ? यहाँभन्दा ठुलो आशिष के चाहिन्छ? यो कुरा उहाँले सुन्नुभयो भने त झन् रिसाउनुहुन्छ, ए 50 लाख पनि दिने भन्ने भन्नुहुन्छ। दिन्छु पनि भन्नुभएको छ, मलाई चाहियो भने जान्छु पनि। अब जलेर के गर्नुहुन्छ? तपाईँले 5 रुपियाँको कुरा गर्नुहुन्छ, 50 लाखको कुरा आइसक्यो। त्यो गर्व लाग्छ मलाई, त्यो कमाएका छौँ हामीले श्रीमान श्रीमतीले। हामीलाई कुनै ठाउँमा अप्ठ्यारो परेको छैन आजसम्म। हामी हरेक सहरमा जाँदाखेरि हाम्रो लागि गाडी व्यवस्था गरिदिनुहुन्छ, हामी हरेक सहरमा जाँदा हाम्रो लागि बस्ने व्यवस्था गरिदिनुहुन्छ, हामी हरेक ठाउँमा हरेक देश विदेश जाँदा हाम्रो लागि एयरपोर्टमा गाडी, लाखौँ रुपियाँको एयरपोर्टमा गाडी आएको हुन्छ। अब रिस गर्नुहोस्, कति गर्नुहुन्छ, नरुनुहोस्, रुनु नि हुन्छ, फेरि रुनु पनि हुन्छ, कति पोलेको। हामी त हाँसी हाँसी भनिरहेको छौँ, उहाँहरू त रुनुहुन्छ, ए ए ए मलाई यस्तो भनेको, ए। हामीलाई त अरूको उन्नति देखेर हाँसो लाग्छ, उहाँलाई त रुनु मन लाग्ने। हे पिता सद्बुद्धि आओस् भन्छौँ। हरेक सहरको कुनामा जाँदाखेरि हाम्रो लागि कुनै कुराको अप्ठ्यारो अहिलेसम्म फिल भएन। आजको दिनसम्म आफू नखुवाएर पनि हामीलाई खुवाउनु भएको छ, आफूले नलाएर पनि हामीलाई लगाउन दिनुभएको छ, हामीले नाइ भन्दा पनि हामीलाई व्यवस्था गरिदिनु भएको छ। अनि हामीले कसको लागि किन चुस्न पर्यो? नुनदेखि सुनसम्मको व्यवस्था गरिदिनु भएको छ। अनि तपाईँ रोएर हुन्छ, ढाँटेर छलेर ठगेर चोरेर कहिले खाइएन। त्यही भएर गर्व लाग्छ, छाती ठुलो बनाएर हिँड्न मन लाग्छ। अहिले पनि भन्छु म, हजुर यो पक्कै हेर्नुहुन्छ तपाईँले, यो हेरिरहनु भएको छ, हेरिरहनुहोस्, हेरिरहनु भएको छ। यति धेरै हुनुहुन्छ, हेर्नुहोस् एकचोटि देखाउनु त सर, यति धेरै हुनुहुन्छ। मलाई पर्दाखेरि 1-1 लाख कसले दिनुहुन्छ हात उठाउनु त? हामीलाई पर्दा कसले दिनुहुन्छ 1 लाख हात उठाउनु त? ओ my God, त्यता मात्रै ल हेर्नु त, अब यता पनि छ, फेरि यता पनि छ हेर्नु पिता, ल हेर्नु त। अब यहाँ 1-1 लाख दिँदा पनि अब यहाँ 300 छ भने त 3 करोड त्यतिकै भयो। ल हेर्नुहोस् त, हेर्नुहोस् त, 3 करोड त त्यतिकै भयो। 3 करोड भयो भने मेरो जिन्दगी जाँदैन, गइ गयो। अनि तपाईँ रोएर हुन्छ, अनि तपाईँले रिस गरेर हुन्छ। हो, यो कमाएका छौँ प्रकाश र सुशीला म्यामले, हो यो गरेका छौँ, यो कमाएका छौँ। आजको हात त्यत्तिकै उठेको छैन, मनदेखि उठेका हातहरू हुन्, मनदेखि। त्यसैले गर्व लाग्छ, छाती ठुलो गरेर परमेश्वरको काम गर्न मन लाग्छ र ईश्वर हुनुहुन्छ भनेर हरेक कुना कुना गरेर भन्छौँ कि ईश्वर शाश्वत सत्य हुनुहुन्छ। जल्नेहरू जलिरहनुहुन्छ, परमेश्वरको महिमा चलिरहन्छ। रिस गरेर भो त कठै माया लाउँछ मलाई त। फेरि एक दिन टाउको मुन्टो टेकेर हजुर सजा ईश्वर ईश्वर हुँदा आउने यहीँ हो। फेरि यो लेखेर राख्नुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मेरा सन्तानहरूलाई। उहाँले त प्रष्टै भनिदिनु भएको छ, तिमीहरू संसारका होइनौ, तिमीहरूलाई त म त आनन्दित बनाएर राख्नेछु, तिमीहरूलाई त उच्च स्थानमा राख्नेछु भन्नुभएको छ। उहाँले त यो त प्रतिज्ञा गर्नुभएको छ। अनि तल कहाँ राख्नुहुन्छ त नि हामीलाई? माथि राख्नुभएको छैन त? अनि रिस गरेर हुन्छ त? माथि राख्नुभएको छ। उहाँले भन्नुभएको छ, तिमीहरूलाई मैले माथि राख्नेछु, उच्च लेभलमा राख्नेछु। तिमीहरू संसारका होइनौ, तिमीहरू त जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनबाट तिमीहरू स्वर्गीय स्थानका हौ भन्नुभएको छ। हजुरहरूलाई देख्दाखेरि यति लाग्छ कि, यस्तो लाग्छ कि यति खुसी, यति आनन्द, यति प्रेम होइन, यति मायालु, यति दयावान होइन, यति करुणावान देख्दाखेरि क्या यस्तो ईश्वर थप अझ उन्नति बढाउनुहोस्, थप अझ उन्नति बढाउनुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। किन तिमी आफ्नो आँखामा मुढा देख्दैनौ? परमेश्वरले भन्नुभएको छ, तिमी आफ्नो आँखामा चाहिँ मुढा देख्दैनौ, अरूको आँखाको कसिङ्गर देखिरहेका छौ है, धिक्कार छ तिमीलाई। अनि जसले सर्वशक्तिमान परमपिता परमेश्वरको सन्तान जो ईश्वर आत्मिकतामा ढल्किएकाहरूको विरुद्धमा बोल्नुहुन्छ नि, याद गर्नुहोला, आजबाट याद गर्नुहोला। प्रकाश सरले भन्नुभएको थियो, यो हृदयको पार्टीमा लेखेर राख्दा हुन्छ। जब निन्दा आयो भने मान्नुहोस्, त्यहाँभन्दा ठुलो महिमा तपाईँको प्रकट हुँदै गइरहेको हुन्छ। याद गर्नुहोला, याद गर्नुहोला। पिता, तपाईँको महिमामा कहिले पनि मेरो त यही प्रण छ, म झुन्डिन पनि तयार छु। कसैले झुन्ड्याउँछ भने हामीलाई लेटर आएको आइछ, त्यो लेटरको यति अर्थहीन लेटर छन्, फेरि लाजको पसारो, लाज मर्दो चिठी पठाएर पनि के के नै गरेँ भन्नुभएको छ पनि भनेको छु मैले। यति गैर जिम्मेवारी चिठी पठाउनुहुन्छ, सच्चाइ छोड भनेर, सच्चाइ गर्न पाउँदैनस् भनेर। अनि मलाई हिम्मत बढ्छ फेरि, हिम्मत बढ्छ फेरि, मलाई भित्रबाट हिम्मत बढ्छ। अनि बुढाबुढी सल्लाह गर्छौँ, अब कसरी चल्ने बुढी भन्छु म त। अनि म्याडमले पनि भन्नुहुन्छ, अब कसरी चल्ने त भन्नुहोस् भन्नुहुन्छ। अनि हामी सल्लाह गर्छौँ, अनि ईश्वरसँग माग्छौँ, पिता अब कसरी अगाडि बढ्ने, झन् बढेको बढे, झन् बढेको बढे, झन् बढेको बढे, झन् बढेको बढे। असाध्यै गर्व लाग्छ। झुन्ड्याए पनि झुन्ड्याउन्, ईश्वर ठुट्टामा हुनुहुन्न, बुट्टामा हुनुहुन्न, खोलाको ढुङ्गामा हुनुहुन्न, ईश्वर यहाँ हुनुहुन्छ भन्न कहिल्यै छोड्नु छैन। त्यो देखाउनलाई परमेश्वरले भन्नुभएको छ, हे मेरा सन्तान, तिमीहरूले देखाउनलाई धर्म कार्य नगर। मेरो समाजले यसो भन्ला, मैले समाजलाई देखाउन चाहिँ यो गरेँ, त्यो पनि भन्नु छैन। परमेश्वरको जे यथार्थ हो नि बस त्यो बोल्न छोडिने छैन। मैले कति ठाउँमा देखेको छु, हाम्रो त समाज छ, समाजलाई देखाउन यो गरेको, मेरो यो जिन्दगी समाजले देखाउनको लागि यो जिन्दगी यो ठाउँमा दिनुभएको समाजले होइन, मेरो परमेश्वरले हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाउँमा हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्। जति तपाईँ हामीमा निन्दा आउँछ त्यति नै उन्नति र प्रगतिले ढपक्क ढाक्दै जाओस्। निन्दा आउँदा त झन् परमेश्वरको काम गर्न मन लागोस्। हामीलाई के कुरा प्रश्न थाहा भयो भने जति निन्दा आउँछ त्यति परमेश्वरले हामीलाई काखमा गोदमा लिनु हुँदो रहेछ भन्ने कुरा प्रश्न थाहा भइसक्यो हामीलाई। भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्, ती शिरमाथि पीर कहिले नपरोस् पिता।
सदैव सदैव आशिषको वर्षा झैँ आशिषको वर्षा परिरहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष मिलोस्। जति पनि विश्वभर छरिएर परमेश्वरको काम गरिरहनु भएको छ उहाँहरूप्रति पनि ईश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै तपाईँहरूका ती दुई आँखामा रोग शोक दुःख कष्टका आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। म मसीह येशूको नाउँमा समय रहेको छ, वचनकै समय रहेको छ। यस समयको लागि म हाम्रा नानु सूचना म्याम हजुरलाई पनि मिस हजुरलाई यस विशेषमा निम्ताउन चाहन्छु र ईश्वरको मुखबाट स्वयं उहाँले वचन बोल्दै हुनुहुन्छ त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाम।
धन्यवाद। म मसीह येशूको नाउँमा हामी सबैको अग्रज अगुवा मामु र ड्याडीमा पनि म श्री झुकाई नमन व्यक्त गर्न चाहन्छु। र आज ठाउँ ठाउँबाट उपस्थित हुनुभएको छ, चितवनबाट, निकोसेराबाट र अनेक ठाउँबाट उपस्थित हुनुभएको छ। हजुरहरू सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख र लिडरहरूमा पनि म सूचना गरिएको तर्फबाट नम्र नमन र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। आज ईश्वर पिताको योजना अनुसार ड्याडीले नानी तिम्रो सुन्ने भनेर भन्नुभयो, भर्खरै भन्नुभयो, भर्खरको भर्खरै योजना। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। त संसारको व्यक्तिहरू कति जल्नु भएको छ होइन, ड्याडीले नि भनेर जानुभयो। ईश्वर पिता भन्नुहुन्छ, मेरो सन्तान तिमीसँग हर समय म छु, तिमीलाई कसै कोही कुराले पनि छुन सक्दैन। संसारको यत्रो सानोतिनो कुरा त के हो र? किनकि ईश्वर पिताले हामीलाई कहाँ राख्नुभएको छ? उप्पर लेभलमा, सबैभन्दा माथि लेभलमा राख्नुभएको छ। ईश्वर पिताले माथि राख्नुभएको छ भने हामी तलको कुराहरू देखेर किन डराउने? हामीलाई ईश्वर पिताले के गर्नुभएको छ? पुत्रको हक अधिकार दिनुभएको छ, येशू मसीहको अधिकार दिनुभएको छ। यति महान ईश्वरको लागि एकचोटि शिरभन्दा माथि भन्नै परेन। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी, होइन? हाम्रो घर कहाँ पर्छ? ईश्वर पिताले हामीलाई कहाँ राख्नुभएको छ? चट्टान माथि राख्नुभएको छ। जति हावाहुरी आए पनि के हुन्न, हामीलाई छुँदै छुन्न, समस्याले त हामीलाई छुँदै छुन्न। त्यसमा नि ईश्वरलाई धन्यवाद। अस्ति कलेजमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ लाइक सानो जोड्न चाहे, वक्तित्व कला थियो। अनि त्यति बेला चाहिँ मेरो एउटा साथीले एउटा दृष्टान्त, मतलब कि एज अ लाइक संसारकै व्यक्तिले भने जसरी नै उसले भने, तर मैले त्यो कुरादेखि चाहिँ शिक्षा पाएँ। हाम्रो जिब्रो र दाँत के हुन्छ? सँगै हुन्छ। अनि हामीले कहिलेकाहीँ चपाउँदाखेरि के गरिन्छ? जिब्रोलाई टोकिन्छ। अनि जिब्रो टोकियो भन्दैमा हामीले जिब्रो काटेर त फाल्दैनौँ, दाँतलाई निकालेर त फाल्दैनौँ, होइन? अर्कोचोटिदेखि हामी के हुन्छौँ? सावधान हुन्छौँ, होइन? त्यसरी नै कहिलेकाहीँ समस्या आयो भन्दैमा हामी किन कमजोर हुने? ईश्वर पितालाई नै किन कटआउट गर्ने, होइन? ईश्वर पिता मतलब कि यति समस्या आउँछ त गवाईको लागि हामी सबैलाई थाहा छ, समस्या आउँछ पछि उन्नति राख्नुभएको छ ईश्वर पिताले। त ईश्वर पिताले त्यस्तो राख्नुभएको छ भन्दैमा हामी किन संसारको बाटो रोज्ने? फेरि पनि हामी ईश्वरले हामीलाई कस्तो बनाउनु भएको छ? सबैभन्दा महान बनाउनु भएको छ। हामीलाई संसारको मान्छेसँग तुलना गरेर त कामै छैन। हामी त को हो? ईश्वरको सन्तान हो, यो पुरै ब्रह्माण्डको राजा। जस्तै कि मेरो मामु ड्याडीको केही सम्पत्ति छ भने मेरो पनि त हक भयो नि त त्यसमा, हो। त्यसरी नै हाम्रो ईश्वरको त झन् यो पुरै ब्रह्माण्ड, यत्रो ठुलो ब्रह्माण्ड छ, इभन साइन्टिस्टले पनि पत्ता लगाउनै सकेको छैन। यति महान ईश्वरको हामी पुत्र हौ, हामी छोराछोरी हौ, हामी सन्तान हौ भनेपछि हाम्रो हक र अधिकार नहोला? ईश्वर पिताले अवश्य दिनुभएको छ। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। अहिले चाहिँ मैले चाहिँ हजुर सबैलाई भन्न चाहेँ, मैले चाहिँ अहिले घरमा आफैले पाँच छजना पाँच छजना गर्दै चाहिँ युथ महिमा सुरु गरेको छु। त जस्तै कि 14 वर्षदेखि 25-26सम्मको हजुरहरू कोही हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने आइतबारको दिनमा 1 बजीदेखि महिमा सुरु हुन्छ। हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने मसँग कन्ट्याक्ट गरेर घरमा आउन सक्नुहुन्छ महिमाको लागि। त यति भन्दै हजुरहरूसँग ओझेल हुन चाहे। हस्त नमस्कार।
र समय रहेको छ, वचनकै समय रहेको छ। यस समय भने हाम्रो म्याम हजुरलाई यस स्टेजमा निम्ताउन चाहन्छु। जति पनि ईश्वरको दरिलो वचन दिएर हामी हरेकलाई दुःख कष्ट मरेकोलाई जीवित पार्ने वचन लिएर जति पनि जिउँदो अहिले जति पनि हामी परमेश्वरको वचन सुने यति आनन्दित बनाउनु भएको छ। यो सब कारण परमेश्वरको वचनको म्यामको मुखद्वारा नै हामी यति उत्साहित भएका छौँ होइन। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। म येशूको नाउँमा अहिले यो जीवन पाउनुको कारण नै म्याम हजुरको मुखबाट निस्केको वचनले नै हो होइन। म्याम हजुरको मुखबाट निस्केको वचन हाम्रो कानमा पर्ने थिएन भने आज हामी कुन अवस्थामा हुन्थ्यौँ, कसरी हिँड्ने थियौँ, कस्तो अवस्थामा हुन्थ्यौँ भने हामीले सोच्न पनि सक्ने थिएनौँ। र यस समयको लागि म्याम हजुरलाई यस स्टेजमा निम्ताउन चाहन्छु, ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। म मसीह येशूको नाउँमा म्याम हजुरको लागि सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको महिमा पिता आफैले आफ्ना सन्तानहरूलाई चुनी चुनिकन उहाँको राज्यमा ल्याउनु भएको छ। सबै शाखाबाट उपस्थित रहनुभएका सबै लिडरजनहरू, अगुवाजनहरूमा पनि एकै मुष्टमा शिर झुकाई नम्र नमन गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सोमबारको बसाइमा छौँ, परमेश्वरसँग छौँ, परमेश्वरको सुनेका छौँ। विश्वास आयो, विश्वास आयो, काम प्रकट भइहाल्यो। संसारको पनि सत्य दुई प्रकारको हुन्छ, एउटा खराबीको सत्य, एउटा ईश्वरको सत्य। खराबीको पनि सत्य छ। मैले सत्य बोलेको हो, मैले सत्य भनेको हो भन्नुहुन्छ नि कतिपयले। हामी पनि भन्ने गर्छौँ नि, मैले सत्य कुरा बोलेको हो, जे हो त्यही बोलेको हो भन्नुहुन्छ नि। त एउटा शैतानको सत्य छ, एउटा ईश्वरको सत्य छ। त परमेश्वरको सत्यले हामीलाई सधैँ उच्च पार्छ, खराबीको सत्यले हामीलाई सधैँ डाउन बनाउँछ, निरुत्साहित बनाउँछ, मन खराब गराउँछ। त खराबीको सत्य के हो? रोग, बदनाम, घमण्ड, रिस, राग, क्रोध, नराम्रो बोली, नराम्रो सोच, खराबीको सत्य हैन। त ईश्वरको सत्य के हो? प्रेम, मेलमिलाप, विश्वास, आनन्द, धैर्यता, मनको शान्ति ईश्वरको सत्य हैन। बाटो दुईटा छ, कुन बाटोमा यात्रा गर्ने? हजुर हाम्रो हातमा छ। त ईश्वरको बाटोमा यात्रा गर्छौँ, ईश्वरले इस्तेमाल गर्नुहुन्छ, पिताले बढाउनु भएको हुन्छ, पिताले उठाउनु भएको हुन्छ, पिताले आशीर्वाद दिनुभएको हुन्छ। खराबीको सत्यमा पाइला राख्छौँ, रोग छ, डर छ, समस्या छ, ताडना छ, निरुत्साहित छ, निराशा छ हैन। परमेश्वरको यात्रामा, परमेश्वरको बाटोमा यात्रा गर्दा आशा छ, आनन्द छ, प्रेम छ, धैर्यता छ, हृदयमा शान्ति छ हैन। त आज परमात्माले हामीलाई उहाँको सत्यमा चलाउनु भएको छ, उहाँको महिमामा चलाउनु भएको छ, परमेश्वरले इस्तेमाल गर्नुभएको छ। जब पिताले इस्तेमाल गर्नुभयो तब हामीमा राम्रै राम्रो चिज मात्रै छ, नराम्रा अवगुण सबै त्यो नराम्रा खराबी चिजको लागि हाम्रा गुरुले आफ्नो बलिदान दिइसक्नुभयो। येशू मर्दा सबै रोग मरे, चिन्ता मरे, समस्या मरे, डाहा मरे, क्रोध मरे, ईर्ष्या मरे, त सबै खालका मृत्युको आत्मा पनि मर्यो। येशू मर्दा सबै खराबी मर्यो। त येशू मसीह मरेकोहरूबाट 3 दिनमा जीवित हुनुहुँदा हाम्रा सुख जीवित भए, शान्ति जीवित भए, आनन्द जीवित भए, धैर्य गर्न सक्ने क्षमता जीवित भए। त पहिलाको जीवन ऋण थियो भने आज धन जीवित भए, धनका स्रोत जीवित भए, आनन्दका मार्ग जीवित भए, सुख जीवित भए, शान्ति जीवित भए। परमेश्वरले के गर्नुभयो हामीलाई? उहाँको जीवित वचनले, उहाँको जीवित आत्मा अनुसार, उहाँका जीवित सत्यता अनुसार के गर्नुभयो? तपाईँ हामीलाई चलाउनु भयो। जब ईश्वरले चलाउनु भयो, परमेश्वरले चलाउनु भएको सही हुन्छ, आशिष हुन्छ, इज्जतको योग्य हुन्छ, कर्णप्रिय हुन्छ, कदर गर्न लायक हुन्छ। अनि रोगी शरीरलाई पनि क्षणभरमै पिताले निरोगी चट्टै पारिहाल्नुहुन्छ। डरको हृदयलाई पनि ह्यापको मनमा परमेश्वरले सारिहाल्नुहुन्छ। त्यसैले पिताले भन्नुभएको छ, मैले तिमीहरूलाई अन्धकारको राज्यदेखि उज्यालो राज्यमा सारेँ, मैले सारिसकेँ। तिमी अँध्यारो राज्यमा छैनौ, त अँध्यारो छ, आफैसँग भएको कुरा पनि देख्न सकिँदैन। तर जब उज्यालोमा छौँ भने हामी हरेक कुरा देख्न सक्छौँ। त्यस्तै त हिजो पनि छन त थियो हामीसँगै, तर हामीसँग छ भन्ने हामीमा त्यो ज्ञान थिएन, हामी अज्ञानतामा थियौँ। तर आज जब पिताको पवित्र आत्मा आयो, परमेश्वरको पवित्र आत्मा आएपछि चङ्गाई, विश्वास, आनन्द, धैर्यता, मेलमिलाप, प्रेम, सुख, शान्तिले भरिएको सजिएको आत्मा ईश्वरले दिनुभयो। जब आत्मा आयो, सब कुरा हाम्रो हातमा पिताले दिइसक्नु भएको छ। महिमा, आनन्द, सुख, शान्ति पनि परमात्माबाट हामीले पाइरहेका छौँ। धन्यवाद ईश्वर, भइरहेको छ, भइसकेको छ। तपाईँको महान महिमा अझै प्रकट गर्नु, अझै देखाउनु, अझै बढाउनु, अझै उत्साहित गराउनु, अझै तेजले चलाउनु, अझै अगाडि अगाडि बढाउनु। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई धन्यवाद गऱ्यौँ, परमेश्वरमा मन दियौँ, परमेश्वरको कामलाई विश्वास गऱ्यौँ। परमेश्वरको सत्य के हो त? निरोगीपना। त अगाडि रोग छ, त रोगलाई नै बोल्यौँ, अरू रोग मौलाएर आउँछ। अगाडि रोग छ, तर म निको भइसके बोल्यौँ, निको भइसकेको काम अगाडि ईश्वरले प्रकट गरिहाल्नुहुन्छ। संसारको लागि संसारमा जो चलेको छ त्यो खराबीको सत्य, स्वर्गमा जो चलेको छ त्यो ईश्वरको सत्य। स्वर्गको सत्य चाहिएको छ नि त बोलेपछि आत्माको कुरा शरीरमा प्रकट गर्नु छ भने सब कुरा आत्मामा त दिनुभयो परमेश्वरले। अब आत्मामै मात्रै भएर त भएन, रियल जीवनमा चाहियो, आँखाले देख्ने गरेर चाहियो, हातले छुन सक्ने गरेर चाहियो, मनले महसुस गर्ने तरिकाले चाहियो भने त आत्माको राज्यलाई शरीरमा प्रकट गर्नु छ भने के गर्नु पर्यो? बोल्नु पर्यो। जे चाहियो पाएको बोल्नु पर्यो, हैन? त आत्माको कुरालाई शरीरमा कन्भर्ट गर्नलाई, शरीरमा प्रकट गर्नलाई त्यो शब्द पनि कसले दिनुहुन्छ? ईश्वरले। कदम कदममा ईश्वर आफैले शब्द दिनुभएको हुन्छ। जो चाहियो त्यो पाएको बोल्न सुरु गर्छौँ, अगाडि छैन तर पनि पाइसके। संसारको सत्य चाहिँ त जो रोग हो, रोग सत्य, समस्या सत्य, बाधा सत्य, रुकावट सत्य, निन्दा सत्य, तर परमेश्वरको लागि चाहिँ त निर्डरता सत्य, स्वस्थ जीवन सत्य, धनी जीवन सत्य, उच्च जीवन सत्य, संसारको लागि पुच्छरको जीवन सत्य हो, ईश्वरको लागि चाहिँ शिरको जीवन सत्य हो। अब यो सत्यलाई प्रकट गर्नलाई संसारको ज्ञानबाट सम्भव छैन, संसारको सोचबाट सम्भव छैन। संसारको ज्ञान, सोच, बुद्धिबाट सम्भव हुन्थ्यो भने हिजो नै हुन्थ्यो। त्यो संसारको ज्ञान, बुद्धि, सोचबाट सम्भव नभएरै परमेश्वरले के गर्नुभयो? उहाँको राज्यमा चुन्नुभयो, उहाँले आफ्नो राज्यमा बोलाउनु भयो, ल्याउनु भयो। तब संसारको हटाइदिनु भयो, स्वर्गको तपाईँ हामीलाई के गर्नुभयो? जडान गराइदिनु भयो। परमेश्वरले के गर्नुभयो? संसारको नै स्वर्गको जोडिदिनु भयो, संसारसँग नै स्वर्गसँग कनेक्सन गराउनु भयो। तब परमेश्वरलाई माग्छौँ, परमेश्वर तपाईँको लागि यो सम्भव भइसक्यो, धन्य पिता प्रकट भइसक्यो बोल्यौँ। तब आत्मामा राखेका कुरा शरीरमा प्रकट परमेश्वरले गरिसक्नु भएको हुन्छ। आँखाले देख्ने गरेर परमेश्वरले प्रकट गरिरहनु भएको हुन्छ। परमेश्वर प्रकट गरिरहनलाई हामीसँग हुनुहुन्छ। हिजोको समयमा भविष्यवक्ताहरूको समयमा जसले विश्वास गर्यो या जसले पुकार गर्यो उसको लागि मात्रै हुन्थ्यो। तर आज त तपाईँ हामी सबको लागि परमेश्वर बोलाउँदा मात्रै नै कि तपाईँले बिर्सिँदा, तपाईँले त्याग्दा पनि ईश्वरसँगै हुनुहुन्छ। परमेश्वरले आफ्नो कृपा दृष्टि, आफ्नो महिमा, आफ्नो कृपा तपाईँ हाम्रो लागि दिन कहिले पनि छोड्नुहुन्न। परमेश्वरले काम गरि नै रहनु भएको हुन्छ। तिमीले त्यागौला तर मैले त्याग्दिनँ, तिमीले छोडौला तर मैले छोड्दिनँ, तिमीले बिर्सौला तर मैले बिर्सिन्न, तिमीले लत्याउला तर मैले तिमीलाई लत्याउने छैन, मैले तिमीलाई टुरो हुन दिने छैन, मैले तिमीलाई बढाउँछु, मैले तिमीलाई उठाउँछु, किनभने म तिमीसँग छु। कसले भन्नुभएको छ? सर्वशक्तिमान पिता परमेश्वरले भन्नुभएको छ, हैन? त्यसैले जो ईश्वरबाट हो त्यो सच हो, त्यो सत्य हो। जो खराबीबाट हो त्यो झुट हो। झुट चिजहरू बदलिन्छ, हैन? सत्य कुरा के हुन्छ? झन् बढी गाढा हुँदै जान्छ। असत्य कुरा के हुन्छ? टाढा हुँदै जान्छ। केही समय त झमक्क देखिन्छ, संसारै ढाक्यो, यस्तै रहेछ कि क्या हो जस्तो देखाउँछ। तर हामी चल्दै गयौँ, हामी बढ्दै गयौँ, हामी विश्वासमा बलियो हुँदै गयौँ, ईश्वरमा आशा गर्दै गयौँ, ईश्वरका आशातीत शब्दलाई मुखबाट उच्चारण गर्दै गयौँ, ईश्वरले दिएका अङ्गीकारलाई आफ्नो अङ्गीकार बनाउँदै गयौँ, ईश्वरको सोचलाई आफ्नो सोच बनाउँदै गयौँ, तब संसारको भन्दा स्वर्गको धेरै के छ? उच्च छ, महान छ। त्यसैले परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा हिजो यो चिजहरू घर घरमा खोज्यौँ, मन्दिरमा खोज्यौँ, चिजमा खोज्यौँ, वस्तुमा खोज्यौँ, तर आज हामी डाइरेक्ट कोसँग छौँ? हामीसँगै ईश्वरको आत्मा छ, हामीभित्र पिताको आत्मा छ। त्यसैले धन्यवाद पिता येशू मसीहको नाउँमा। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमा खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। घर घरमा खोज्यौँ, चिज वस्तुमा खोज्यौँ, तर ईश्वरको बास हामीभित्र रहेछ, हामीसँग रहेछ। जब ईश्वरको बास भयो तब सुख नजिक छ, शान्ति नजिक छ, आनन्द नजिक छ, ताडना खराबी सबै टाढा, त्यो नजिक हाम्रो नजिक पनि आउन सक्दैन। परमेश्वरले त्यो अटल राज्यमा हजुर हामीलाई राख्नु भएको छ। त्यसैले ताली अझै बजाउनुहोला। रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। होइन त हजुर, रुखमा खोज्यौँ, पातमा खोज्यौँ, रुख ढल्दा विश्वास ढल्यो, पात झर्दा विश्वास झर्यो, आँसु झर्यो हिजोको समयमा। तर कहिल्यै टाढा नहुने परमेश्वर आज सँगै रहनु भएको छ। हाम्रै साथमा परमेश्वर हुनुहुन्छ। त्यसैले धन्यवाद पिता, तपाईँको महान महिमा प्रकट गर्नुभयो, देखाउनुभयो। परमेश्वर अझै देखाउनु, अझै बढाउनु। तपाईँले भन्नुभएको छ मसँग आशिषहरू अनगिन्ती छ, मेरो आत्मा पाएकाहरू हरेक कुरामा धनी हुनेछन्।
सुखमा धनी हुनेछन्, धनमा पनि धनी हुनेछन्। धनको हिजोको दिनमा चाहिँ धनी भनेको ठुल्ठुलो बिल्डिङ, गाडी, घर हुनेहरू मात्रै धनी भनिन्थ्यो। तर परमेश्वरको राज्यमा आएपछि सबैभन्दा धन त के रहेछ? सबसे ठुलो धन त परमेश्वरको पवित्र आत्मा। परमेश्वरको पवित्र आत्मा आयो, सब कुरा आयो। परमेश्वरले आफ्नो आत्मै त दिनुभयो, आफ्नो एकमात्र सन्तान त दिनुभयो हामीलाई। सन्तान दिनुहुने परमेश्वर, आफ्नो आत्मै दिने परमेश्वर। त अब छन त छ, सब कुरा छ, अगाडि चाहियो। अगाडि प्रकट गर्नलाई के गर्नु पर्यो? बोल्नु पर्यो, मुखबाट उच्चारण गर्नु पर्यो। जस्तै मेरो अगाडि हाम्रो जुना म्यामलाई बोलाउनु पर्ने छ, तर मैले हाम्रो रबिना म्यामलाई बोलाएँ भने जुना म्याम आउनुहुन्न, रबिना म्याम आउनुहुन्छ। जुना म्यामलाई बोलाएँ भने जुना म्याम आउनुहुन्छ, रबिना म्यामलाई बोलाएँ भने रबिना म्याम आउनुहुन्छ। त्यस्तै त मलाई उन्नति चाहिएको छ, मलाई चङ्गाई चाहिएको छ, मलाई आनन्द चाहिएको छ, मलाई स्वस्थ जीवन चाहिएको छ, मलाई स्वस्थ मन चाहिएको छ, मलाई स्वस्थ धन चाहिएको छ, मलाई स्वस्थ भाषा बोली चाहिएको छ। त रोगलाई बोलेर, समस्यालाई बोलेर, गनगन गरेर, वाद विवाद गरेर परमेश्वरको काम मेरो अगाडि प्रकट हुँदैन। ईश्वरको काम प्रकट हुनलाई के गर्नु पर्यो? ईश्वरकै शब्द बोल्नु पर्यो। परमेश्वरले कदम कदममा दिनुहुने, सिकाउनु हुने, परमेश्वर कदम कदममा सिकाउनुहुन्छ। आत्मा दिनुभयो, छोड्नुहुन्न, यसलाई प्रयोग गर्ने तरिका पनि सिकाउनुहुन्छ। अहिले वचन खाइरहेका छौँ, यो तरिका हो। ईश्वरले दिएको आत्माको काम रियल जीवनमा प्रकट गर्ने तरिका के हो त? यो वचन। वचनलाई लियौँ, मन रेस्टमा भयो। जब मन रेस्टमा आराममा भयो तब ट्वाक ट्वाक ईश्वरीय कामहरू प्रकट भइरहेको हुन्छ, भइसकेको हुन्छ। त्यसैले संसारको कुराले भरिएका छौँ भने नयाँ ईश्वरको कुरा हाल्न सक्दैनौँ। परमेश्वर भन्नुहुन्छ संसारका पुराना कुराहरूलाई फालिदेऊ अनि हृदय खाली गर, तब मैले मेरा वचनहरू तिम्रो हृदयमा भरिदिएको छु। तपाईँले राम्रो अमृतमय चिजहरू एउटा बाल्टिनमा दुध हाल्नु छ भने पहिले त्यो बाल्टिनलाई सफा गर्नुहुन्छ। फोहोर बाल्टिनमा तपाईँले राम्रो चिज राख्नुहुन्न, राम्रो दुध हाल्नुहुन्न, खाँटी दुध हाल्नुहुन्न। बाल्टिन फोहोर छ भने त्यसलाई सफा गर्नुहुन्छ, त्यसलाई धोई पखाली गर्नुहुन्छ। दुध कहाँ राखिन्छ त? बाहिर नै भित्र राखिन्छ। त्यस्तै पानीले के गर्छ? बाल्टिनभित्रको फोहोरलाई पखाल्छ। परमेश्वरको वचनले के गर्छ? हामीभित्र भएका कमी कमजोरी, फोहोर, दूषित चिजलाई पखाल्ने काम गर्छ, भगाउने काम गर्छ। हामीलाई तडपाउने, जलाउने, द्रवीभूत पार्ने, कमजोर पार्ने चिजलाई पखाल्ने काम गर्छ। वचन खाँदै गयो, हिम्मत आयो, हिम्मत आयो, ईश्वरीय काम च्वाट च्वाट प्रकट भइहाल्यो। तब दुधलाई राख्नलाई के गर्छौँ? पखाल्छौँ, सफा गर्छौँ। हामी एक मानिस भएर त हामीले सफा गर्छौँ भने परमेश्वरले पनि हाम्रो हृदयलाई सफा गरेर, रोग छ भने फालिदिएर, नराम्रा सोच आनी बानीलाई पनि हटाइदिएर उहाँको पवित्र सोच, पवित्र मन, पवित्र आत्मा दिँदा भित्र पुरै पवित्र पारेर दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, हजुरको महिमा प्रकट भइसक्यो, हजुरको आशिष प्रकट भइसक्यो। हाम्रो गुरुले दुश्मनलाई पनि दुश्मनको नजरले हेर्नु भएन। हाम्रो गुरुले के गर्नुभयो? दुश्मनलाई पनि दुश्मनको नजरले हेर्नु भएन कि प्रेमको नजरले हेर्नुभयो। मार्न आउने दुश्मनलाई पनि प्रेमको नजरले हेर्नुभयो। कसैले गाली गरेको छ, शराब गरेको छ त प्रशंसा गरेको देख्नु। कसैले गलत चिजहरू पिएर हिँड्नु भएको छ, सही बोल्न सुरु गर्नु। तपाईँ गलतै चिज पिएर हिँडेको देख्न चाहनुहुन्न भने दुध पिएको देख्नु, जुस पिएको देख्नु, पौष्टिक आहार खाएको देख्नु, आत्माको नजरले त्यो देख्नु। तब शरीरको नजरले पनि देख्ने योग्य ईश्वरले बनाइसक्नु भएको हुन्छ।
त्यसैले परमेश्वरमा हामी होसले चल्छौँ, ईश्वरीय होस, ईश्वरीय समझ, ईश्वरीय बुद्धि, ईश्वरीय ज्ञान अनुसार चल्छौँ। परमेश्वरले भन्नुहुन्छ क्षणभरको कष्टले अतुलनीय महिमाहरू प्रकट भइसकेको छ। ईश्वर परमात्माको पवित्र आत्मा नपाउँदाखेरि चाहिँ सुख चाहिँ एकछिन, दुःख चाहिँ सधैँभरि भएको भई कहिल्यै छोड्ने थिएन दुःखले। तर ईश्वर पिताको वचन पाएपछि चाहिँ दुःख एकछिन हो, सुख टिकिरहन्छ। सुखले हामीलाई कहिल्यै छोड्दैन। हिजोको दिनमा दुःखले छोडेन, आज हामीलाई सुखले कहिल्यै छोड्दैन। हामी त्यस्तो अलौकिक महिमामा छौँ, त्यस्तो स्वर्गको स्थानमा छौँ, त्यस्तो स्वर्गको नगरमा छौँ, त्यस्तो स्वर्गको राज्यमा छौँ। दुःख एकछिन हो, क्षणभरको कष्ट हो। कष्ट आयो भने सधैँ रहिरहन्छ भनेर मन डाउन गर्नु पर्दैन। एकछिनको कष्ट तुलनै गर्न नसक्ने महिमा परमेश्वरले मलाई दिइसक्नुभयो। धन्यवाद पिता, हजुरको महिमा प्रकट भइसक्यो। कोहीले विरोध गर्नुभएको छ, अन्जान हुनुहुन्छ। जानेको यदि बुद्धि हुन्थ्यो भने अरूको विरोध गर्नु भनेको आफ्नो नोक्सान, विरोधमा पर्नु भनेको झन् बढी उन्नतिको लक्षण। परमेश्वरले झन् बढी उन्नति र प्रगतिमा बढाउनु भएको हुन्छ। त्यसैले मैले कालो चस्मा लाएँ सबैलाई कालो देख्छु, सेतो चस्मा लाएँ सबैलाई सेतो चस्मा सेतो देख्छु, हरियो चस्मा लाएँ सबैलाई हरियो देख्छु। त जस्तो मेरो नजर छ मैले सबलाई त्यही देख्छु, त सही नजर छ सबलाई सही देख्छु। कसैले तपाईँलाई गलत देखिरहेको छ भने जान्नुहोस् उहाँको नजरै गलत रहेछ। म त ईश्वरमा निष्खोट छु, म त ईश्वरमा पवित्र छु, म निर्दोष छु, म पवित्र छु। मानिसले तुलना गरेको अनुसार होइन, म मेरो पिताले तुलना गर्नुभएको अनुसार हो। म त जगतको नुन हो। नुन छ, अचारमा हामीले नुन हाल्छौँ किनकि त्यो अचार बिग्रेर नजाओस्। नुनले के गर्छ? बचाउने काम गर्छ, प्रिजर्भ गर्ने काम गर्छ। त्यस्तै तपाईँ हामी जगतको नुन हौ। जबसम्म तपाईँ हामी यो धरतीमा रहन्छौँ तबसम्म त्यस्ता पुरै ध्वस्त हुने समस्या हुनै सक्दैन। जब तपाईँ हामी उठाइ लगिन्छौँ तब संसार भत्किन्छ, आकाश पनि भत्किन्छ एकचोटि, यो बनेको चिज एक दिन विनाश हुन्छ। तब फेरि नयाँ आकाश आउँछ, नयाँ धरती आउँछ, नयाँ पृथ्वी आउँछ। यो गहिरो शिक्षा हो, यो लिडरहरूको लागि फेरि पर्सनल पनि बसेर परमेश्वरले सिकाउनुहुन्छ समय मिलाएर। परमात्मालाई धन्यवाद। तब त्यो समयमा, आज यो समयमा सुख दुःख आएको जस्तो लाग्छ, तर आत्मामा चलेपछि दुःखले हामीलाई असरै गर्न सक्दैन। आत्मामा बनिरहेपछि पिताले स्वर्गका जीवनहरू प्रकट गरिरहनु भएको हुन्छ। कहिले कहिले हालत, कहिले दुःख, कहिले के यस्तो देखिएला यो समयमा, त्यो देखिँदा पनि ईश्वरमा चल्न छोड्नु भएन। तब अर्को वाला समयमा कुनै पनि हालत भन्ने ह पनि हुने छैन, कुनै समस्या भन्ने स पनि हुने छैन। हामी त्यस्तो राज्यमा पनि हुनेछौँ। परमेश्वरले त्यो राज्यको लागि आजै तपाईँ हामीलाई चुन्नु भएको छ। आज विश्वास गऱ्यौँ, आज विश्वास गऱ्यौँ, आजै भयो, सिद्धियो यो नै। तपाईँ हामी आएको त अनन्त जीवनको लागि, एकछिन लाभ लिनलाई, एकछिन चङ्गाई पाउनलाई, एकछिन धनी जीवन पाउनलाई, एकछिन बाधा समस्याबाट बस्नलाई होइन कि युगौँ युगको लागि, अनन्त जीवनको लागि ईश्वरले चुनेका सन्तान तपाईँ हामी हौँ। तपाईँलाई जन्म दिने आमा बुवा सधैँ सँगै रहनुहुन्न होला, तर हजुर हामी सधैँ यो युगको अन्त्य पश्चात पनि, अर्को युगको सुरुवातमा पनि हजुर हामी सधैँ सँगै परमेश्वरद्वारा रहनेछौँ। त्यस्तो अनन्त योजनाको लागि पिताले हजुर हामीलाई चुन्नु भएको छ। त्यसैले एउटा सानो काम बनेन, ईश्वर रहेनछ, बाटो त्याग्यो, मन खराब गर्यो, ईश्वरलाई सराप गर्यो, ईश्वरको बदनाम गर्यो, ईश्वरको विरोध गर्यो, ईश्वरको निन्दा गर्यो। यो नै निन्दा गर्नेहरूको अन्त्य पनि नराम्रोसँग हुन्छ। निन्दा पर्दा पर्दै पनि ईश्वर भनेर लागिरहनेको जीवनलाई परमेश्वरले उच्चताको जीवन पनि प्रकट गरिरहनु भएको हुन्छ। जसले ईश्वरको सन्तानको निन्दा गर्नुहुन्छ, जसले पवित्र आत्माको विरुद्धमा बोल्नुहुन्छ, हिजोको संसारिक हुँदा निन्दा गर्नुभयो, क्षमा भयो, तर ईश्वरको सन्तान भएर पनि तपाईँ हाम्रो कसैले निन्दा गर्नुभएको छ भने त्यसलाई यो युगमा र आउने युगमा पनि क्षमा हुने छैन। त्यसैले परमेश्वरलाई धन्यवाद। हामी बढिरहन्छौँ, ईश्वरमा लागिरहन्छौँ, किनकि परमेश्वर सर्वशक्तिमान ईश्वर हुनुहुन्छ, उहाँ एक हुनुहुन्छ, तर उहाँको समाधानको काम अनेक हाम्रो जीवनमा प्रकट भइरहेको छ, भइसकेको छ। धन्यवाद पिता, भइसक्यो। धन्यवाद ईश्वर, प्रकट भइसक्यो। माग्छौँ परमेश्वरलाई, आज हामी देखिनलाई, आज हामी प्रशंसा पाउनलाई, आज हामी एकदमै प्रसिद्धि कमाउनलाई हामी गर्छौँ भने ईश्वरको नजरमा हामी असल हुँदैनौँ। तर ईश्वरको नजरमा देखिनलाई मनदेखि गर्छौँ भने एक एक लेखा ईश्वरले राख्नुभएको हुन्छ, एक एक कदर ईश्वरले गर्नुभएको हुन्छ, एक एक महिमा र आशीर्वाद परमात्माले हजुर हाम्रो जीवनमा दिइरहनु भएको छ। धन्यवाद पिता, पाइसके, भइसक्यो। हजुरको महान कामको लागि इस्तेमाल गर्नु, प्रयोग गर्नु, इस्तेमाल गर्नु परमेश्वरलाई माग्छौँ। तब परमेश्वरले के गर्नुहुन्छ त? मेटिएर काम गर्नेलाई ईश्वरको राज्यमा देखिने बनाउनुहुन्छ। आज यो धरतीमा देखिनलाई काम गर्नेहरू मेटिएर जानेछन्। त्यसैले हामी यो धरतीको लागि यो दुनियाँमा त कति बेला छ, कति बेला सुत्छौँ हामीलाई थाहै हुँदैन। हामी मसीमा सुत्छौँ, पत्तै हुँदैन, न एक घन्टापछि सुतिन्छ या कति समयपछि, यो ईश्वरको योजना छ। तर ईश्वरमाथि भरोसा गऱ्यौँ भने सबको द्वारा पिताले महिमा गर्नुहुन्छ, सबको द्वारा ईश्वरले काम गर्नुहुन्छ। चङ्गाई पायो, हलक्क पऱ्यो, पाएन खसरक्क पऱ्यो, यो नै तपाईँको मुखमा आशाको भाषा बोली रहिरह्यो, परमेश्वरले तपाईँको आशालाई टुट्न दिनुहुन्न। परमेश्वरले बढाएर उत्साहित बनाएर ल्याउनुहुन्छ, परमेश्वरले महिमित बनाइरहनु भएको हुन्छ। त्यसैले परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको द्वारा निस्केको यसै वचनले यहाँहरू सबैलाई, मलाई पनि परमेश्वरले आशिष र अनुग्रहमा राखिरहनु भएको छ भन्दै यहाँहरू सबैबाट ओझल पर्दै आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो रेखा नानुलाई पनि पिताको धेरै आशिष र अनुग्रह मिलिसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँ।